आज फेरि एउटा नयाँ एक्ट पढ्दैछौँ जसको नाम रहेको छ दामासाही सम्बन्धी ऐन 2063 रहेको छ। यसलाई अङ्ग्रेजीमा भन्छ इन्सल्भेन्सी एक्ट 2063। यसमा कहिलेसम्मको एमेन्डमेन्ट हामीले इन्क्लुड गरेका छौँ भन्दा 2080 सालको चैत्र 30 गतेसम्म आएका एमेन्डमेन्टहरू यो अहिलेको हामीले पढ्दै गर्दा, आजका मितिमा पढ्दै गर्दा त्योसम्मको एमेन्डमेन्टहरू यो एक्टमा भएका सम्पूर्ण एमेन्डमेन्टहरूलाई इन्क्लुड गरेर हामीले पढ्दैछौँ है। अब दामासाही सम्बन्धी एक्ट चाहिँ कस्ता अवस्थामा लाग्छ, यो एक्ट कसरी कार्यान्वयन हुन्छ, कुन अवस्थामा कार्यान्वयन हुन्छ भन्ने कुरा हामीले जानौँ। के भन्छ त भन्दाखेरि कम्पनीको भोलिन्टरी लिक्विडेसन गर्नु पर्यो। भोलिन्टरी लिक्विडेसन कति बेला सम्भव छ भनेदेखि कम्पनी चाहिँ आफ्नो सम्पूर्ण दायित्वहरू चाहिँ आफ्नो सम्पत्तिबाट तिर्न सक्षम छ भने त्यो बेला कम्पनीले के गर्न सक्दछ भन्दाखेरि भोलिन्टरी लिक्विडेसन गर्न सक्दछ। कम्पनीको भोलिन्टरी लिक्विडेसन कसरी गर्ने भन्ने कुरा हामीले कम्पनी एक्टमा पढ्यौँ, जान्यौँ, बुझ्यौँ, त्यतातिर जान्यौँ। तर यहाँको कन्डिसन के हो भन्दाखेरि यदि कम्पनी अब सल्भेन्ट रहेन, कम्पनी इन्सल्भेन्ट भयो भनेदेखि त्यस्तो कम्पनीको एडमिनिस्ट्रेसन कसरी गर्ने, कसरी गर्न सकिन्छ, रिकन्स्ट्रक्सन कसरी गर्न सकिन्छ, गर्न सकिन्छ कि सकिँदैन। यदि एडमिनिस्ट्रेसन गरेर पनि भएन, रिकन्स्ट्रक्सन गरेर पनि भएन भनेदेखि अब त्यो कम्पनीको इन्सल्भेन्सीको प्रोसिडिङ्स यानि लिक्विडेसन प्रक्रिया के हुन्छ त्यो कुरा चाहिँ यो एक्टले के गर्छ, प्रेसक्राइब गर्दछ। ल, यो दामासाही सम्बन्धी ऐन, यो इन्सल्भेन्सी एक्ट कति बेला चाहिँ काम लाग्ने रहेछ, कति बेला अप्लाई हुने रहेछ भन्दा कुनै पनि इन्सल्भेन्ट कम्पनीको एडमिनिस्ट्रेसन, रिकन्स्ट्रक्सन र इन्सल्भेन्सी प्रोसिडिङ्स कसरी गर्ने भन्ने सम्बन्धमा वा त्यस्तो कार्य गर्ने सम्बन्धमा चाहिँ यसले गाइड गर्दो रहेछ। सल्भेन्ट कम्पनीको वा भनौँ भोलिन्टरी लिक्विडेसन चाहिँ सम्बन्धित कम्पनी अनुसार हुन्छ, यो एक्ट अनुसार हुँदैन। यो एक्ट अनुसार हुने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्सल्भेन्ट भएको कम्पनीको एडमिनिस्ट्रेसन, रिकन्स्ट्रक्सन र इन्सल्भेन्सी प्रोसिडिङ्स कसरी गर्ने भन्ने कुरामा यो एक्टले गाइड गर्दछ है। यो एक्टको प्रिएम्बल के रहेको छ त भन्दाखेरि साहुको ऋण तिर्न नसकी दामासाहीमा परेको वा पर्न लागेका, आर्थिक सङ्कट भोगिरहेका वा आर्थिक सङ्कट भोगिरहेका कम्पनीको प्रशासन, दामासाही सम्बन्धी कार्यविधि, एडमिनिस्ट्रेसन भन्छ प्रशासनलाई, दामासाही सम्बन्धी कार्यविधि भनेको चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ तथा त्यस्ता कम्पनीको पुनर्संरचनाका सम्बन्धमा तत्काल कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले यो एक्ट आयो भनेको प्रिएम्बल के रहेछ भन्दाखेरि चाहिँ to make legal provision in relation to administration, insolvency proceedings and reconstruction of company which are insolvent or going to be insolvent being unable to pay debt to creditors. क्रेडिटर्सलाई डेप्टको चाहिँ ड्यु भएको क्रेडिटर्सलाई डेप्ट पे गर्न नसकेका कारणले कुनै पनि कम्पनी इन्सल्भेन्ट भएको छ वा हुन लागेको छ भने त्यस्तो इन्सल्भेन्ट भएको वा हुन लागेको कम्पनीको एडमिनिस्ट्रेसन, इन्सल्भेन्सी प्रोसिडिङ्स र रिस्ट्रक्चरिङ के कसरी गर्ने भन्ने सम्बन्धी कानुनी प्रोभिजन बनाउन, लिगल प्रोभिजन बनाउनका लागि आवश्यक भएकाले यो एक्ट के भयो भन्दाखेरि चाहिँ हाम्रो यो एक्ट आयो। यो एक्टको प्रिएम्बल के रहेछ त भन्दाखेरि क्रेडिटर्सको ड्यु डेप्ट पेमेन्ट गर्न नसकेर इन्सल्भेन्ट भएका वा इन्सल्भेन्ट हुन लागेका कम्पनीहरूको एडमिनिस्ट्रेसन, इन्सल्भेन्सी प्रोसिडिङ्स र रिस्ट्रक्चरिङ के कसरी गर्ने भनेर त्यस सम्बन्धमा कानुनी व्यवस्थाहरू गर्न आवश्यक भएकाले यो एक्टको यो त्यस सम्बन्धमा कानुनी व्यवस्था गर्नु यो एक्टको के रहेछ, प्रिएम्बल रहेछ। अझै प्रिएम्बललाई हामीले जानौँ भन्दाखेरि मेन चाहिँ के भएर भन्दाखेरि कानुनी के अरे क्रेडिटर्सको डेप्ट पेमेन्ट गर्न नसकेर, क्रेडिटर्सको डेप्ट पेमेन्ट गर्न नसकेर इन्सल्भेन्ट भएका वा हुन लागेका कम्पनीहरूको एडमिनिस्ट्रेसन, इन्सल्भेन्सी प्रोसिडिङ्स र रिकन्स्ट्रक्सन के कसरी गर्ने भन्ने सम्बन्धमा कानुनी व्यवस्था गर्नु चाहिँ यो एक्टको के रहेको छ, अब्जेक्टिभ वा प्रिएम्बल रहेको छ भन्ने कुरा भयो। अब हामीले के जानौँ भन्दाखेरि सर्टेन टर्म्सहरूका डेफिनेसन जानुपर्छ यो कम्पनी यो एक्ट पढ्नुभन्दा अगाडि। कम्पनी भनेको चाहिँ के हो भन्दा प्रचलित कानुन बमोजिम स्थापना भएको कम्पनी।
भनेको कम्पनी भनेको कम्पनी एक्ट अनुसार स्थापना भएको कम्पनी र नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित तोकिदिएको सीमित दायित्व भएको अन्य सङ्गठित संस्था समेतलाई जनाउँछ। भनेको कम्पनी त आफै परिहाल्यो र अब सीमित दायित्व भएको अन्य सङ्गठित संस्थालाई पनि यो एक्टको प्रयोजनको लागि चाहिँ कम्पनी हुनेछ भनेर नेपाल सरकारले राजपत्र र सूचना प्रकाशन गर्न तोकिदियो भने त्यस्तो पनि हाम्रो लागि के हुने भयो, कम्पनी हुने भयो। अहिले जनरल बुझाइको लागि चाहिँ हामीले यो एक्ट पढ्दै गर्दा कम्पनी एक्ट अनुसारको चाहिँ कम्पनीलाई कम्पनी भनेर बुझ्नु पर्दछ है। अब बिइङ इन्सल्भेन्ट कस्तो अवस्थामा चाहिँ इन्सल्भेन्ट भएको मान्ने भन्दाखेरि चाहिँ भुक्तानी गर्न बाँकी रहेको वा भविष्यमा भुक्तानी गर्नुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि कुनै वा सबै ऋण तिर्न नसकेको वा नसक्ने देखिएको कारणले ड्यु भइसकेको रकम तिर्न सकिरहेको छैन वा भविष्यमा ड्यु हुने रकम तिर्न नसक्ने अवस्था देखिएको छ वा कम्पनीको दायित्व चाहिँ सम्पत्तिभन्दा बढी भएको छ भने त्यस्तो अवस्थालाई हामीले के भन्नुपर्छ, इन्सल्भेन्ट भएको भनेर हामीले बुझ्नुपर्छ है त। बिइङ इन्सल्भेन्ट भन्नाले तिनवटा कन्डिसन भयो भने चाहिँ हामीले के भनेर बुझ्नुपर्ने रहेछ भन्दाखेरि कम्पनी इन्सल्भेन्ट भएको भनेर जान्नुपर्ने रहेछ। कस्ता कस्ता तिनवटा कन्डिसन भन्दाखेरि जुन कम्पनी चाहिँ जुन अमाउन्ट ड्यु भइसकेको अमाउन्ट पे गर्न सकेन, सबै वा कुनै अमाउन्ट है, अनिखेर भविष्यमा ड्यु हुने रकम जुन चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ त्यो रकम पनि के गर्नु भने तिर्न नसक्ने अवस्था देखियो। पहिलो चाहिँ आजै ड्यु भइसकेको रकम तिर्न सकिरहेको छैन। दोस्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ भविष्यमा फ्युचरमा चाहिँ ड्यु हुने रकम के हो भन्दाखेरि चाहिँ तिर्न नसक्ने अवस्था देखियो वा कम्पनीको दायित्व सम्पत्तिभन्दा बढी भयो भने यी तिनवटा अवस्थालाई चाहिँ हामीले के भनेर बुझ्नुपर्ने रहेछ भन्दा कम्पनी इन्सल्भेन्ट भएको भनेर बुझ्नुपर्ने रहेछ। अब हामीले अङ्ग्रेजीमा पढौँ। State of being unable or appearing to be unable to pay all or any of the debts due and payable to payable in future to creditors or amounts of liabilities is greater than value of assets भनेर हामीले जानु। यसलाई हामीले लेख्न सक्छौँ के भन्दाखेरि आजै ड्यु भइसकेको अमाउन्ट वा भविष्यमा ड्यु हुने अमाउन्ट चाहिँ क्रेडिटरलाई पे गर्न, त्यो मध्येको any or all of the amount pay गर्न नसकेको वा भविष्यमा नसक्ने स्थिति देखिएमा वा कम्पनीको दायित्व सम्पत्तिभन्दा बढी भएको छ भने हामीले त्यसलाई के भन्छौँ, बिइङ इन्सल्भेन्ट वा दामासाहीमा परेको भनेर जान्दछौँ। आर्थिक कठिनाइ भनेको के हो भन्दाखेरि चाहिँ यदि कम्पनीको रिस्ट्रक्चरिङ नगर्ने हो भनेदेखि कम्पनी इमिडिएटली वा चाहिँ नियर फ्युचरमा चाहिँ के हुनसक्छ भन्दाखेरि इन्सल्भेन्ट हुन सक्ने अवस्थालाई हामीले आर्थिक कठिनाइ भन्छौँ है त। आर्थिक कठिनाइ भने चाहिँ के भन्दाखेरि इमिडिएटली रिस्ट्रक्चरिङ गर्दाखेरि चाहिँ त्यो जोगिन सक्छ। यदि इमिडिएटली रिस्ट्रक्चर नगर्ने हो भने कम्पनीको चाहिँ कम्पनी इमिडिएटली अर नियर फ्युचरमा चाहिँ के हुन्छ भन्दाखेरि इन्सल्भेन्ट हुन सक्ने अवस्थालाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ फाइनेन्सियल डिफिकल्टी भनेर भन्छौँ है। कम्पनीको खारेजी भनेको लिक्विडेसन अफ the company भनेर कति बेला बुझ्छौँ भन्दाखेरि चाहिँ यो ऐन बमोजिमको सबै प्रक्रियाहरू पुरा गरी अब कम्पनीको दर्ता खारेजीतिर जानु पर्यो भनेदेखि हामीले लिक्विडेसन अफ the company भनेर बुझ्छौँ है। अब रिस्ट्रक्चरिङ भनेको चाहिँ के हो भन्दाखेरि जुन कम्पनी यो फाइनेन्सियल डिफिकल्टी भोगिरहेको छ त्यो फाइनेन्सियल डिफिकल्टी भोगिरहेको कम्पनीलाई इन्सल्भेन्ट भई भनेको चाहिँ अब फाइनेन्सियल डिफिकल्टीको कारणले इन्सल्भेन्ट हुन लागेको हुन सक्ने इन्सल्भेन्ट हुन सक्ने कम्पनीलाई रिस्ट्रक्चर गर्न अपनाइने प्रोसिडियर्सलाई हामीले के भन्छौँ भन्दाखेरि रिस्ट्रक्चरिङ भनेर बुझ्छौँ है। अब त्यो रिस्ट्रक्चरिङ गर्ने प्रक्रियालाई नै रिस्ट्रक्चरिङ प्रोग्राम भनेर बुझ्छौँ। यसलाई समस्या भन, अदालत भनेको सामान्य हो, अब हामीले त्यसमा समस्या भन। ऋण भन्नाले के हो त, डेप्ट भनेको त भन्दाखेरि चाहिँ Amount due and payable immediately or as claimed due and payable भनेको चाहिँ आज तत्काल भुक्तानी गर्न बाँकी रहेको पनि हुनसक्छ वा मागेको बखतमा दाबी गरेको बखतमा चाहिँ भुक्तानी गर्नुपर्ने निश्चित रकम हुन्छ त्यसलाई। क्रेडिटर भनेको चाहिँ को त भन्दाखेरि चाहिँ क्रेडिटर भनेको person who is entitled to receive payment from a company which has become or may become insolvent भनेको चाहिँ कम्पनीबाट पेमेन्ट पाउन अधिकार प्राप्त व्यक्तिलाई हामीले क्रेडिटर भनेर बुझ्नुपर्छ। अरू के छ यसमा हेर्नु पर्दाखेरि भन्दा चाहिँ company which is being liquidated भनेको खारेजीमा परेको कम्पनी भनेको यस ऐन बमोजिम कम्पनीको खारेजीको लागि लिक्विडेसन गर्नका लागि आदेश जारी भएको कम्पनीलाई यस्तो अवस्थामा बुझ्नुपर्छ। Company for which order for liquidation is under this act has been issued भनेको खारेजीमा परेको कम्पनी भनेको लिक्विडेसन गर्नका लागि यो एक्ट अनुसार चाहिँ अदालतले के दियो भन्दा अर्डर दियो भने त्यस्तो अवस्थालाई हामीले खारेजीमा परेको कम्पनी भनेर बुझ्छौँ। कार्यालय भनेको उता कम्पनी रेजिस्टरको कार्यालय भनेर बुझ्ने होइन। कार्यालय भनेको इन्सल्भेन्सी एडमिनिस्ट्रेसन अफिस भन्ने छ यो एक्टमा, हामीले त्यसै गरी बुझ्नुपर्छ। इन्सल्भेन्ट प्र्याक्टिसनरी भनेको प्र्याक्टिसनर भनेको चाहिँ के हो भन्दाखेरि इन्सल्भेन्सी रिलेटेड एक्टिभिटिज गर्नका लागि चाहिँ के हो भन्दाखेरि लाइसेन्स प्राप्त व्यक्तिलाई हामीले भन्छौँ। Means a person licensed under section 64 to carry on a business relating to insolvency. Insolvency related कार्य गर्नका लागि दफा 64 बमोजिमको लाइसेन्स प्राप्त इजाजत प्राप्त व्यक्तिलाई हामीले दामासाही सम्बन्धी व्यवसायी इन्सल्भेन्ट प्र्याक्टिसनर भनेर भन्छौँ है। अब रिस्ट्रक्चरिङ म्यानेजर भनेको त के हो भन्दाखेरि जसले चाहिँ दफा 22 को 2 बमोजिमको नियुक्त भएको व्यक्ति हुन्छ, कम्पनीको त्यो चाहिँ लिक्विडेट इन्सल्भेन्सी भइसकेको वा इन्सल्भेन्ट हुन लागेको कम्पनीको चाहिँ के गर्नका लागि भन्दाखेरि रिस्ट्रक्चरिङ गर्नका लागि नियुक्त गरेको व्यक्ति भनेर हामीले बुझ्छौँ। Who is liquidator भन्दाखेरि पर्सन अपोइन्टेड बाई कोर्ट, कोर्टले अपोइन्ट गरेको पर्सन अर क्रेडिटर्सको मिटिङको रिजोल्युसनबाट एपोइन्ट भएको व्यक्ति जसले चाहिँ कम्पनीको के गर्छ भन्दाखेरि liquidate the affairs of the company and also insolvency administration अफिसलाई पनि हामीले के भनेर जान्दछौँ भन्दा लिक्विडेटर भनेर जान्दछौँ है। लिक्विडेटर भनेको के भन्दा कोर्टको आदेशले वा क्रेडिटर्सको चाहिँ केले भन्दाखेरि मिटिङले चाहिँ अपोइन्ट गरेको व्यक्ति हो जसले चाहिँ कम्पनीको अफेयर्सलाई के गर्छ, लिक्विडेट गर्दछ। र यो लिक्विडेसन भन्नाले चाहिँ इन्सल्भेन्सी एडमिनिस्ट्रेसन अफिसरलाई पनि हामीले लिक्विडेटर भनेर जान्दछौँ। Who is सम्बद्ध व्यक्ति भनेको चाहिँ सम्बद्ध व्यक्तिको चाहिँ यहाँ के छ भन्दाखेरि एउटा त कम्पनी इन्सल्भेन्ट भएको कम्पनी भयो, त्यो कम्पनीसँग रिलेटेड होल्डिङ कम्पनी छ भने त्यो होल्डिङ कम्पनी के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ रिलेटेड व्यक्ति भइहाल्यो होइन। अनि एसोसिएटेड पर्सन, त्यो कम्पनीको सब्सिडारी छ भने त्यो पनि एसोसिएटेड पर्सन भइसक्यो। त्यो इन्सल्भेन्ट भएको कम्पनीको होल्डिङ कम्पनीको डाइरेक्टर्स, अफिसर, सेयर होल्डर तिनीहरू पनि के हुने भयो, एसोसिएटेड पर्सनहरू भए। त्यो इन्सल्भेन्ट भएको कम्पनीको सब्सिडारी कम्पनीको डाइरेक्टर, अफिसर, सेयर होल्डर उनीहरू पनि के हुने भयो, सबसे चाहिँ एसोसिएट पर्सन हुने भए। अनि यो इन्सल्भेन्ट भएको कम्पनीको आफ्नै डाइरेक्टर, अफिसर, सेयर होल्डर त एसोसिएट पर्सन हुने नै भए। अब यो आफ्नो director, share holder, officer, holding कम्पनीको डाइरेक्टर, सेयर होल्डर, अफिसर अनि हेर सब्सिडारीको डाइरेक्टर, सेयर होल्डर, अफिसरको चाहिँ अब उनीहरूका चाहिँ के रहेछ, उनीहरूका श्रीमान श्रीमती, छोराछोरी अनि हेर एडप्टेड छोराछोरी छन् भने उनीहरू मातापिता अनि हेर सौतेली आमा अनि दाजुभाइ दिदीबहिनी यिनीहरू चाहिँ के पर्ने भए भन्दाखेरि सम्बद्ध व्यक्ति भनेका को को हुन्छन् भनेर हामीले जान्यौँ है त। अब यति जानिसकेपछि हामीले अहिलेसम्म के जान्यौँ भन्दाखेरि यसलाई सरर रिभाइज गरौँ। यो एक्ट कति बेला लाग्दै रहेछ भन्दाखेरि कुनै पनि इन्सल्भेन्ट कम्पनीको चाहिँ एडमिनिस्ट्रेसन, रिस्ट्रक्चरिङ र इन्सल्भेन्सी प्रोसिडिङ्स कसरी गर्ने भन्ने कुरामा चाहिँ यो एक्ट एप्लिकेबल हुँदो रहेछ। यो एक्टको प्रिएम्बल के हो भन्दाखेरि चाहिँ क्रेडिटर्सको पेमेन्ट ड्यु, क्रेडिटर्सको डेप्ट पेमेन्ट गर्न नसकेका कारणले कम्पनी चाहिँ इन्सल्भेन्ट भयो भनेदेखि अर्को त्यो इन्सल्भेन्ट भएको वा इन्सल्भेन्ट हुन लागेको कम्पनीको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एडमिनिस्ट्रेसन, इन्सल्भेन्सी प्रोसिडिङ्स र रिस्ट्रक्चरिङ के कसरी गर्ने भन्ने सब व्यवस्था भन्नका लागि कानुनी व्यवस्था गर्नु यो एक्टको के भयो, अब्जेक्टिभ भयो। अब हामीले के के पढ्यौँ भन्दा दुई चारवटा हामीले डेफिनेसनहरू पढ्यौँ। कस्तो अवस्थालाई चाहिँ बिइङ इन्सल्भेन्ट भनेर बुझ्ने त हामीले भन्दाखेरि चाहिँ डेप्टर्स क्रेडिटर्सको ड्यु भएको पेमेन्ट वा चाहिँ पेमेन्ट वा फ्युचरमा ड्यु हुने पेमेन्टलाई चाहिँ तिर्न नसक्नेको वा चाहिँ ड्यु भएको अमाउन्टलाई तिर्न नसकेको वा फ्युचरमा ड्यु हुने रकमलाई तिर्न नसक्ने अवस्था देखिएको अर कम्पनीको liabilities is greater than value of the assets भनेर चाहिँ आयो भनेदेखि यस्ता अवस्थामा हामीले के भनेर बुझ्छौँ, बिइङ इन्सल्भेन्ट भएको भनेर बुझ्छौँ। अनि हेर फाइनेन्सियल डिफिकल्टी भनेर चाहिँ के हो भनेदेखि if restructuring is not made, if the company is not restructure, company restructure नगर्ने हो भनेदेखि इमिडिएटली अर इन नियर फ्युचरमा चाहिँ कम्पनी के हुन्छ, इन्सल्भेन्ट हुनेवाला छ भने त्यसलाई हामीले आर्थिक कठिनाइ भएको वा फाइनेन्सियल डिफिकल्टी भनेको बुझ्ने भयौँ। अर्को चाहिँ के छ भन्दाखेरि what is restructuring भनेको चाहिँ अब फाइनेन्सियल डिफिकल्टी भएको कम्पनीलाई चाहिँ इन्सल्भेन्ट हो, फाइनेन्सियल डिफिकल्टीको कारणले इन्सल्भेन्सी हुनबाट वा इन्सल्भेन्ट हुनबाट हुन सक्ने कम्पनी फाइनेन्सियल डिफिकल्टीको कारणले इन्सल्भेन्ट हुन सक्ने कम्पनीको रिस्ट्रक्चरिङ गर्ने प्रक्रियालाई हामीले रिस्ट्रक्चरिङ भनेर बुझ्ने भयौँ है। अरू के छ भन्दाखेरि चाहिँ अब यो साहुहरू पनि भन्ने कुरा बुझिहाल्यौँ, खारेजीमा परेको कम्पनी यिनीहरू हामीले सरसर्ती हेरिहाल्यौँ, यसमा त्यस्तै समस्या छैन। अब हामी जाउँ दामासाही सम्बन्धी कारबाही भनेर लेखेको छ परिच्छेद 2 मा। यो एक्टले चाहिँ के भन्यो त भन्दाखेरि बकाइदा तिनवटा कुराको चाहिँ प्रोभिजन गरेको छ। एउटा चाहिँ इन्सल्भेन्ट भएका वा हुन लागेका कम्पनीको एडमिनिस्ट्रेसन कसरी गर्ने, दोस्रोमा इन्सल्भेन्सी प्रोसिडिङ्स कसरी गर्ने र तेस्रो नम्बरमा भने चाहिँ रिस्ट्रक्चरिङ कसरी गर्ने। एडमिनिस्ट्रेसन भनेको चाहिँ अब त्यो कम्पनीको चाहिँ के गर्ने भन्दाखेरि एडमिनिस्ट्रेसन आफ्नो पार्टमा कसरी लिने, के कसरी गर्ने भन्ने कुरो भयो। अनि रिस्ट्रक्चरिङ भनेको चाहिँ कम्पनीलाई के कस्ता रिस्ट्रक्चरिङहरू गरेर चाहिँ हामीले त्यो कम्पनीलाई रिभाइभ गर्न सकिन्छ, ती प्रोसिडियर्सहरू भयो। होइन लिक्विडेटर वा चाहिँ हाम्रो एडमिनिस्ट्रेसन गर्दा पनि भएन, रिस्ट्रक्चरिङ गर्दा पनि भएन, त्यो कम्पनीलाई चाहिँ हामीले रिभाइभ गर्न सकेनौँ भनेदेखि अब कम्पनीको इन्सल्भेन्सी प्रोसिडिङ्स वा चाहिँ भनौँ लिक्विडेसन सम्बन्धी के त भनेर हामीले जान्नुपर्छ। लिक्विडेसन कसरी गर्ने भन्नेतिर जानुपर्छ। अब यो इन्सल्भेन्सी प्रोसिडिङ्स भन्ने बित्तिकै चाहिँ हामीले सिधै लिक्विडेसन भनेर अलि बुझिहाल्नुहुन्न भन्ने मेरो पर्सेप्सन हो। किन भन्दाखेरि इन्सल्भेन्सी भनेको त के हो भन्दाखेरि चाहिँ हुन सक्ने पनि सम्भावना भयो। इन्सल्भेन्सी प्रोसिडिङ्स भन्छ भन्दाखेरि चाहिँ यो कम्पनी चाहिँ कोही चाहिँ एसेट्सभन्दा लाइबिलिटी चाहिँ बढी छ कि छैन, भएको हो कि होइन, यो कम्पनी चाहिँ डेप्टलाई तिर्न सक्षम छ कि छैन भन्ने कुराको अब त्यहाँ के भयो भन्दाखेरि क्वेसन मार्क्स भयो। त्यो क्वेसन मार्क्सलाई चाहिँ अब निवारण गर्नका लागि, त्यो क्वेसन मार्क्सको चाहिँ रिजल्भ गर्नका लागि, क्युरियोसिटी रिजल्भ गर्नका लागि हामीले इन्सल्भेन्सी प्रोसिडिङ्सहरू स्टार्ट गर्छौँ। किन त्यस्तो भनेको भन्दाखेरि चाहिँ हामीले इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि चाहिँ अदालतमा मुद्दा के अरे निवेदन कसैले दिन्छ भन्दाखेरि यो कम्पनीको चाहिँ सम्पत्तिभन्दा दायित्व बढी छ वा यो कम्पनीको चाहिँ के छ भन्दाखेरि यो कम्पनीले चाहिँ ऋण तिर्न सकेन भनेर चाहिँ भनेर दिने हो नि त। हो त्यसरी साँच्चै ऋण तिर्न सकेको हो कि होइन भनेर त पहिला जानकारी गराउनु के अरे इन्क्वायरी गर्नु पऱ्यो, अनिखेर त्यहाँ भएका डकुमेन्टहरू हेर्नु पऱ्यो, सबै पक्षलाई ल्याउनु पऱ्यो। त्यही भएर इन्सल्भेन्सी प्रोसिडिङ्स भनेको सिधै लिक्विडेसन भनेर बुझ्नु हुँदैन। यो एक्टले तिनवटा प्रोभिजन, तिनवटा स्टेजमा के गर्दछ भन्दा एउटा इन्क्वायरी गर्ने भन्दछ, त्यसै सँगसँगै उसले चाहिँ एडमिनिस्ट्रेसन गर्ने कम्पनीको भन्दछ होइन। दोस्रोमा चाहिँ के भन्छ भन्दा यो इन्क्वायरी र एडमिनिस्ट्रेसन भनेको चाहिँ सँगसँगै आउँछ है। यो इन्क्वायरी गर्दै गर्दाखेरि चाहिँ त्यो कम्पनीमा चाहिँ म्यानेजमेन्ट राम्ररी सञ्चालन भएको रहेनछ भनेदेखि त्यो एडमिनिस्ट्रेसन आउँछ त्यो है, त्यो चाहिँ इन्टरिम एडमिनिस्ट्रेसन भन्छ, इन्टरिम म्यानेजर इन्टरिम एडमिनिस्ट्रेसन भनेर आउँछ एउटा। त्यो अन्तर्गत चाहिँ हामीले कम्पनीको एडमिनिस्ट्रेसन के कसरी हुँदो रहेछ भनेर हेर्छौँ। दोस्रो नम्बरमा एडमिनिस्ट्रेसन मात्रै गरेर भएन, भइरहेको कुरालाई कन्टिन्यू मात्रै गरेर भएन, म्यानेजमेन्ट मात्रै टेक ओभर गरेर भएन, कम्पनीको त रिस्ट्रक्चरिङ नै गर्नुपर्ने छ, सर्टेन कुराहरू चाहिँ हाम्रो डेप्ट इक्विटी रेसियोहरू मिलाउनु पर्ने छ आदि इत्यादि। कुनै सम्पत्ति बेचेर, कुनै सम्पत्ति किनेर, कहीँबाट ऋण लिएर एक सर्टेन टाइमलाई चाहिँ यसलाई के गरेर भन्दाखेरि दुःख गर्दाखेरि रिभाइभ हुनसक्छ भन्ने लाग्यो भने त्यस्ता अवस्थालाई हामीले रिस्ट्रक्चरिङ भन्छौँ। होइन त्यो कम्पनीमा चाहिँ बाहिरी मान्छे आएर म्यानेजमेन्ट टेक ओभर गरेर वा अन्य कुनै पनि कारणबाट चाहिँ एडमिनिस्ट्रेसन गर्दाखेरि पनि त्यो कम्पनी राम्रो भएन, अर्को स्टेजमा वा चाहिँ अर्को नेक्स्ट अल्टरनेटिभ हामीले रिस्ट्रक्चरिङ गऱ्यौँ कम्पनी, त्यो पनि राम्रो भएन भने अब नेक्स्ट लास्ट स्टेप भनेको चाहिँ लिक्विडेसन हो है त। अब यो कम्पनीलाई चाहिँ एडमिनिस्ट्रेसन गर्दा ठिक हुन्छ कि अनिखेर हाम्रो रिस्ट्रक्चरिङ गर्दा ठिक हुन्छ कि वा चाहिँ हामीले लिक्विडेट नै गर्नुपर्छ भन्ने कुराको चाहिँ जानकारी गर्ने, अब चाहिँ त्यो सम्बन्धी इन्फर्मेसन ग्यादर गर्ने ठाउँ भनेको चाहिँ अब हामीले कहाँबाट सुरु गर्ने भन्दाखेरि सबैलाई होल चाहिँ के भनेर बुझ्यो भन्दा इन्सल्भेन्सी प्रोसिडिङ्स भनेर भन्यौँ है त। ल, इन्सल्भेन्सी प्रोसिडिङ्स भन्ने बित्तिकै हामीले लिक्विडेसन भनेर सिधै बुझिहाल्नु हुने रहेनछ होइन। किन भनेदेखि इन्सल्भेन्सी प्रोसिडिङ्समा चाहिँ अन्य कुराहरू पनि के हुने रहेछन् भन्दाखेरि इन्क्लुड हुन सक्ने रहेछन्। अब हामीले इन्सल्भेन्सी प्रोसिडिङ्सलाई भनेको चाहिँ लिक्विडेसन भनेर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि लिक्विडेसन भन्नै गर्ने हो, कम्पनी खारेजै गरिहाल्ने हो भनेर बुझ्नु भएन। किनभने कोही पनि क्रेडिटरले भनौँ वा कम्पनीको सेयर होल्डरले चाहिँ यो कम्पनीका सम्बन्धमा यस्तो यस्तो भनेर चाहिँ यो लिक्विडेसन प्रोसिडिङ सुरु गरौँ भनेर हाल्यो भनेदेखि, निवेदन हाल्यो भनेदेखि उसले सिधै कम्पनी लिक्विडेट गर भनेको होइन, नम्बर वान। दोस्रो नम्बरमा चाहिँ कोही क्रेडिटरले चाहिँ उसलाई चाहिँ के भन्दैछ भन्दाखेरि लिक्विडेसन प्रोसिडिङ्सका लागि चाहिँ अदालतमा एप्लिकेसन हाल्दैछ भन्दाखेरि यो कम्पनीलाई सिधै लिक्विडेट गर भनेको होइन, मेरो पेमेन्ट चाहिँ फिर्ता ल्याऊ कसरी हुन्छ भनेर चाहिँ त्यो आफू कन्सियस भएर आफ्नो स्वार्थ हेरेर हालेको नि त। त्यही भएर यो एक्टमा हामीले कहीँ पनि इन्सल्भेन्सी प्रोसिडिङ्स भनेर हेर्छौँ भने त्यो इन्सल्भेन्सी प्रोसिडिङ्सलाई सिधै लिक्विडेट भनेर भन्नु भएर अब यो चाहिँ के भन्दा इन्सल्भेन्सी छ कि छैन, इन्सल्भेन्सी रिलेटेड इन्क्वायरी गर्नका लागि प्रोसिडिङ्स भनेर बुझ्नु पर्यो है त। ल, इन्सल्भेन्सी प्रोसिडिङ्स चाहिँ कसैले आफैले गर्न पाउने कि नपाउने, अब दफा 3 तिर जाउँ हामी। दफा 3 ले के भन्छ भन्दा कोही कसैले पनि कोर्टको आदेशभन्दा बाहेक रहेर चाहिँ के गर्नु हुँदैन, कोर्टको आदेश नपाइकन, अदालतको आदेश नभइकन कोही कसैले पनि इन्सल्भेन्सी प्रोसिडिङ्स के गर्नु हुँदैन, कमेन्स गर्नु हुँदैन भनेर अनुसूची 3 ले भन्छ। अनुसूची 3 ले के भन्दो रहेछ भन्दाखेरि चाहिँ कोही कसैले पनि अदालतको आदेश बिना इन्सल्भेन्सी प्रोसिडिङ्स के गर्नु हुँदैन, कमेन्स गर्नु हुँदैन भनेर दफा 3 ले भन्छ। दफा 4 ले चाहिँ के भन्छ भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएसन गर्नका लागि, इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि चाहिँ कसले चाहिँ निवेदन दिन सक्छन् भनेर चाहिँ यो दफा 4 ले चाहिँ व्याख्या गरेको छ एउटा। अनिखेर इन्सल्भेन्सी प्रोसिडिङ्सहरू चाहिँ के अरे इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि कोर्टमा निवेदन दिँदाखेरि के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्नेछ, अनि इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि चाहिँ कोर्टमा चाहिँ निवेदन दिँदै गर्दाखेरि के कस्ता डकुमेन्टहरू, इभिडेन्सहरू प्रोभाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई केले भन्छ भन्दाखेरि दफा 4 ले भन्छ। यहाँ चाहिँ यो बुझेको छैन, यो हाइलाइट गर्दा गर्दै बढी हाइलाइट भएछ, त्यही भएर नबुझेको हो। ल अब हामी दफा 4 हेरौँ है त। दफा 4 ले के भन्छ भन्दा कम्तीमा पनि 10 चोटि जति यो इक्जाममा आइसकेको छ आजका मितिसम्म। दफा 4 एकदमै इम्पोर्टेन्ट छ। दफा 4 ले के भन्छ भन्दाखेरि application to be made for insolvency proceedings को अब के भन्छ भन्दा कुनै पनि कम्पनी उप दामासाही सम्बन्धी कारवाही गर्नुपर्ने परेमा सो सम्बन्धी कारवाही अगाडि बढाउनको लागि के भयो, इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्नु पर्यो भनेदेखि त्यो सम्बन्धी कारवाही अगाडि बढाउनको लागि 6 थरीका मान्छेले वा 6 जनाले चाहिँ के छन् भन्दाखेरि तिनीहरू अधिकार प्राप्त व्यक्ति हुन्। यो एक्ट अनुसार उनीहरूले चाहिँ के गर्न सक्छन्, तलका मध्ये कुनै पनि व्यक्तिले के गर्न सक्छ, अदालत समक्ष तोकिएको ढाँचामा निवेदन दिन सक्दछ भन्ने भयो। पहिलो कसले गर्न सक्छ भन्दाखेरि कम्पनी आफैले म इन्सल्भेन्ट छु भनेर के गर्न सक्छ, म आफै इन्सल्भेन्ट भएँ, मेरा उप चाहिँ के गर्नु पर्यो, इन्सल्भेन्सी प्रोसिडिङ्सहरू सुरु गर्नु पर्यो भनेर कम्पनी आफैले पनि के गर्न सक्छ, अदालतमा मुद्दा हाल्न के अरे निवेदन दिन सक्छ। पहिलो नम्बर। क्रेडिटरले हाल्न खोज्दैछ भनेदेखि चाहिँ उसले के गर्नु पर्यो भन्दाखेरि कम्पनीमा पनि टोटल कम्पनीको टोटल क्रेडिटर्सको 10% रिप्रेजेन्टेसन हुने गरी के गर्नु पर्यो, त्यति चाहिँ क्रेडिटर्सहरू मिलेर हाल्नु पर्यो एप्लिकेसन हाल्दा। सेयर होल्डरले हाल्दैछ भनेदेखि कम्तीमा पनि टोटल पेड अप क्यापिटलको 5% अर मोर चाहिँ रिप्रेजेन्टेसन हुने गरी एकैजनाको 5% वा मोर छ भने पनि हाल्न सक्यो। त्योभन्दा धेरै छैन भनेदेखि एकजनाभन्दा बढी भएर चाहिँ के गर्नु पर्यो, कम्तीमा पनि 5% वा सोभन्दा बढी के हुने गरी भन्दा रिप्रेजेन्टेसन हुने गरी त्यति सेयर होल्डरले एप्लिकेसन दिनु पर्यो। डिभेन्चर होल्डरका केसमा पनि त्यही छ, कम्तीमा पनि 5% सेयर होल्डर डिभेन्चर होल्डरहरू मिलेर चाहिँ के गर्न सक्छ, निवेदन हाल्न सक्छन् भन्ने कुरो। अर्को के छ भन्दाखेरि कम्पनी खारेजीको लागि, अब यो चाहिँ कम्पनी खारेजीको लागि लिक्विडेटर नै नियुक्त भइसकेको अवस्था छ भनेदेखि हामी यो चाहिँ अलिक धेरै पछाडिको स्टेजमा पुगेका छौँ। त्यो भए पनि त्यो स्टेजमा पनि के गर्ने, लिक्विडेटरले पनि के गर्न सक्छ, इन्सल्भेन्सी प्रोसिडिङ्स अब सुचारू गर्नु पर्यो भनेर उसले एप्लिकेसन हाल्न सक्छ। नेक्स्ट भनेको चाहिँ कुनै रेगुलेटर रहेछ, कुनै रेगुलेटरको अन्तर्गतमा काम गर्नुपर्ने इन्टिटी रहेछ भने त्यसको रेगुलेटरले पनि के गर्न सक्दछ भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ्स सम्बन्धी के का लागि इन्सल्भेन्सी प्रोसिडिङ्स चाहिँ इनिसिएट गर्नका लागि चाहिँ के गर्न सक्छ, एप्लिकेसन दिन सक्छ भन्ने कुरो है त। ल दफा 4 को उपदफा 1 ले के भन्यो भन्दाखेरि को को व्यक्तिहरू चाहिँ कुनै पनि कम्पनी उप इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गरौँ भनेर चाहिँ इनिसिएट गर्नका लागि चाहिँ कोर्टमा एप्लिकेसन दिनका लागि इलिजिबल रहेछन् भन्दाखेरि हामीले 6 प्रकारका वा 6 जना व्यक्तिहरू इलिजिबल भएको पायौँ। पहिलो नम्बरमा कम्पनी आफैले एप्लिकेसन दिन सक्छ। दोस्रो नम्बरमा क्रेडिटर्सहरूले दिने हो भनेदेखि टोटल क्रेडिटर्सको कम्तीमा पनि 10% रिप्रेजेन्टेसन हुनेहरूले दिनु पर्यो त्यति मिलेर होइन। सेयर होल्डरले दिने भने टोटल पेड अप क्यापिटलको चाहिँ के छ भन्दाखेरि टोटल सेयर क्यापिटलको 5% रिप्रेजेन्टेसन हुने गरी त्यति सेयर होल्डरले दिने भए। होइन डिभेन्चर होल्डरले पो दिने भयो भन्दाखेरि टोटल सेयर होल्डरको त्यसमा पनि 5% रिप्रेजेन्टेसन चाहियो। लिक्विडेटर नियुक्त भइसक्यो रहेछ र उसले दिने भयो भने उसले पायो र कुनै खास व्यवसाय रहेछ भनेदेखि उसको लिक्विडेटरले के गर्ने भयो भनेदेखि लिक्विडेसन प्रोसिडिङ्सहरू इनिसिएट गर्नु पर्यो भनेर एप्लिकेसन दिन सक्नुभयो कोर्टमा भन्ने कुरो हामीले दफा 4 को उपदफा 1 मा हेऱ्यौँ। उपदफा 2 ले के भन्छ भन्दाखेरि एक बमोजिमको चाहिँ यो इन्सल्भेन्सी प्रोसिडिङ्स चाहिँ के गर्नका लागि इनिसिएसन गर्नका लागि जहिले पनि गर्न पाउने त भन्दाखेरि नपाउने होला नि त। कम्पनी राम्रै चलिरहेछ, सबै कुरा गरिरहेछ, दुःख दिने नियतले कसैलाई गएर चाहिँ मुद्दा हाल्न पाइयो त, निवेदन दिन पाइयो त भन्दाखेरि पाइएन।
अदालतमा इन्सल्भेन्सी प्रोसिडिङ सम्बन्धी चाहिँ मुद्दा हाल्नका लागि सर्टेन क्राइटेरियाहरू पुरा हुनुपर्छ। सबभन्दा फर्स्ट क्राइटेरिया के हो भन्दाखेरि यो जो कोहीले पनि यो चाहिँ मुद्दा के अरे निवेदन हाल्नुभन्दा अगाडि के हुनु पर्यो एउटा बेसिक क्राइटेरिया भन्दाखेरि त्यो कम्पनीलाई सम्बन्धित कम्पनीलाई त्यो कम्पनीका क्रेडिटरहरूले सम्बन्धित कम्पनीलाई त्यो कम्पनीका क्रेडिटरहरूले आफैले साइन गरेर वा आफ्ना आधिकारिक प्रतिनिधिले साइन गरेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ ऋण तिर भनेर पेमेन्ट अफ the डेप्टका लागि चाहिँ सूचना जारी गरेको हुनुपर्छ कम्पनीलाई। र त्यसरी सूचना जारी गरेको 35 दिनभित्र पनि कम्पनीले चाहिँ के गरेन, डेप्ट क्लेम गरेन भनेदेखि वा चाहिँ के भनौँ भन्दा त्यसरी सूचना जारी गरेको कम्तीमा पनि 35 दिन नआएको हुनुपर्छ र मात्रै के गर्न पाइन्छ भन्दा अदालतमा एप्लिकेसन हाल्न पाइन्छ। ल के रहेछ भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ सम्बन्धी रिलेटेड चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्नका लागि अदालतमा मुद्दा हाल्नु, मुद्दा नभनौँ यहाँ निवेदन हाल्नका लागि बेसिक क्राइटेरिया के रहेछ भन्दाखेरि चाहिँ त्यो कम्पनीलाई चाहिँ डेप्ट क्लेमको चाहिँ डेप्ट बापतको रकम पे गर्नका लागि के गरेको हुनुपर्ने रहेछ भन्दा क्रेडिटरले सूचना दिएको हुनुपर्ने रहेछ सबै फर्मालिटिजहरू फुलफिल गरेर। र त्यस्तो सूचना दिएको चाहिँ के हुनुपर्ने रहेछ, कम्तीमा पनि 35 दिन नागिसकेपछि बल्ल चाहिँ दफा एक उपदफा एक अनुसारको के गर्न पाइने रहेछ, निवेदन हाल्न पाइने रहेछ भनेर हामीलाई उपदफा 2 ले भन्छ। उपदफा 3 ले चाहिँ के भन्दछ भन्दाखेरि अब त्यसरी निवेदन एउटा कन्डिसन के हो भन्दाखेरि अहिले हामीले फर्दर पछाडि पढ्दै जाँदाखेरि अझ क्ल्यारिटी आउँछ यसमा, अहिले कन्फ्युजन नभइकन हेरौँ। अब हामी उपदफा 3 मा जाउँ भन्दाखेरि अब कसले निवेदन दिँदाखेरि चाहिँ के कस्ता व्यवहारहरू के कस्ता डकुमेन्टहरू पुर्याउनु पर्ने त नि, यत्तिकै दिएर त भएन, किन त्यस्तो कम्पनी चाहिँ इन्सल्भेन्ट भएको हो वा इन्सल्भेन्ट हुँदैछ भन्ने लागेको हो, ती प्रमाणहरू पुर्याउनु पर्यो नि त होइन। त्यही भएर चाहिँ उपदफा 1 बमोजिम कसैले निवेदन दिन्छ भनेदेखि चाहिँ निवेदन दिनुपर्ने कारण के हो, कम्पनीको वित्तीय समीक्षा को वित्तीय स्थितिको संक्षिप्त समीक्षा गर्नु पर्यो र कम्पनी इन्सल्भेन्ट भएको वा इन्सल्भेन्ट हुन सक्ने हुने प्रमाणहरू चाहिँ त्यो पुष्टि गर्ने प्रमाणहरू के के छन् त्यो समेत दिनु पर्यो। र अब त्यो त सबै अरू कुरा दिनु पर्यो, बेसिक कुराहरू चाहिँ तलका डकुमेन्टहरू सब्मिट गर्नुपर्छ भन्छ। यदि कम्पनी आफैले चाहिँ इन्सल्भेन्ट भयो, मेरो चाहिँ म उप चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ सुरु गर्नु पर्यो भन्छ भनेदेखि त्यो इन्सल्भेन्सी प्रोसिडिङ्स सम्बन्धी चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पनी इन्सल्भेन्ट भएको कुरालाई चाहिँ के गरेको भन्दाखेरि कम्पनी इन्सल्भेन्ट भएको कुरा चाहिँ बोर्ड अफ डाइरेक्टरले डिसिजन गर्यो भनेदेखि त्यो बोर्ड अफ डाइरेक्टरले गरेको डिसिजनको सर्टिफाइड कपी एउटा नम्बरमा के गर्नुपर्छ भन्दाखेरि सबमिट गर्नुपर्छ। कम्पनी आफैले इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्नका लागि यदि एप्लिकेसन दिएको छ भने फर्स्ट एन्ड मस्ट डकुमेन्ट भनेको चाहिँ बोर्ड अफ डाइरेक्टरले कम्पनी इन्सल्भेन्ट भएको कुरा जुन गरेको छ, डिसाइड गरेको छ, त्यो डिसाइड गरेको कुरामा के हुनुपर्दछ भन्दाखेरि चाहिँ त्यो डिसाइड गरेको कुराको त्यो माइन्युटको सर्टिफाइड कपी सबमिट गर्नु पर्यो एकमा। दोस्रो नम्बरमा चाहिँ के ती बोर्ड अफ डाइरेक्टर्सहरू इन्सल्भेन्ट चाहिँ भयो भन्नेमा पुगे उनीहरू, तिनीहरूले गरे। दोस्रो नम्बरमा चाहिँ के अब इन्सल्भेन्सी प्रोसिडिङ सुरु गर्ने कि नगर्ने त्यो कम्पनी उप भनेर चाहिँ उनीहरूले के गरेका हुन्छन् भन्दाखेरि डिसिजन गरेका हुन्छन् बोर्डमा। त्यो डिसिजन गर्दाखेरि चाहिँ मेजोरिटीले डिसिजन गरेको हुनु पर्यो। त्यही भएर special resolution adopted at board of director for initiation or commencement of the के भन्छ भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्ने वा कमेन्स गर्ने सम्बन्धमा बोर्ड अफ डाइरेक्टरले गरेको चाहिँ के हुन्छ, स्पेसियल रिजोल्युसन चाहियो, त्यो पनि सबमिट गर्नु पर्यो। तेस्रो नम्बरमा के हो भन्दाखेरि चाहिँ अब त्यो एप्लिकेसन गर्दाका बखत हामीसँग ब्यालेन्स सिट के छन्, अडिटर्स रिपोर्टहरू के के छन्, त्यो पनि के गर्नुपर्दछ भन्दाखेरि त्यो पनि सबमिट गर्नुपर्दछ भन्ने कुरो हो। ल हामीले के गर्यौँ भन्दाखेरि एउटा केस के मानौँ भन्दाखेरि कम्पनी आफैले लिक्विडेसनका लागि के गरेको रहेछ भन्दाखेरि चाहिँ एप्लिकेसन दिएको रहेछ है। कम्पनी आफैले लिक्विडेसनका लागि चाहिँ के गरेको रहेछ, एप्लिकेसन दिएको रहेछ भने त्यस्ता अवस्थामा उसले तिनवटा डकुमेन्ट राख्नु पर्यो। तिनवटा डकुमेन्ट चाहिँ अरू विवरण त दिनु परिहाल्यो, मिनिमम तिनवटा डकुमेन्ट चाहिँ उसले सबमिट गर्नै पर्यो। पहिलो चाहिँ के हो भन्दा कम्पनी इन्सल्भेन्ट भयो भनेर बोर्ड अफ डाइरेक्टरले डिसिजन गरेको हुन्छ, त्यो बोर्ड अफ डाइरेक्टरले गरेको डिसिजनको सर्टिफाइड कपी एउटा। दोस्रो नम्बरमा चाहिँ के छ भन्दा अब बोर्ड अफ डाइरेक्टरले स्पेसियल रिजोल्युसन एडप्ट गरेर चाहिँ के भनेको भन्नु हुनुपर्छ भन्दाखेरि अब हामी इन्सल्भेन्सी प्रोसिडिङ्सतिर जाँदैछौँ है भनेर चाहिँ के गरेको हुनुपर्छ, स्पेसियल रिजोल्युसन एडप्ट गरेको हुनुपर्छ, त्यसको पनि कपी लानु पर्यो। र तेस्रो नम्बरमा चाहिँ के छ भन्दा कम्पनीको त्यो चाहिँ लिक्विडेसन प्रोसिडिङ्सका लागि चाहिँ एप्लिकेसन दिँदै गर्दाका बखतमा अभाइलेबल भएका फाइनेन्सियल स्टेटमेन्ट, ब्यालेन्स सिटहरू र अडिटर्स रिपोर्ट जे जति कम्पनीमा अभाइलेबल छ त्यो पनि के गर्नुपर्छ भन्दाखेरि सबमिट गर्नुपर्दछ भन्ने कुरो भयो। अब दोस्रो नम्बरमा यदि चाहिँ त्यो इन्सल्भेन्ट कम्पनीका चाहिँ क्रेडिटर्सहरूले चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएसन गर्नका लागि एप्लिकेसन दिएका रहेछन् भने त्यस्ता क्रेडिटर्सहरूले के कस्ता डकुमेन्टहरू राख्नुपर्छ र एप्लिकेसन दिनुपर्छ भन्दाखेरि चाहिँ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट अमाउन्टको स्टेटमेन्ट, प्रिन्सिपल एन्ड इन्ट्रेस्ट अमाउन्टको स्टेटमेन्ट जुन चाहिँ के छ भन्दाखेरि ड्यु भइसकेको छ वा चाहिँ के हुन्छ भन्दाखेरि ड्यु हुनेवाला छ, कम्पनीले तिर्नुपर्ने रकम छ, त्यो चाहिँ statement of principal and interest amount के गर्नु पर्यो भन्दाखेरि त्यसको स्टेटमेन्ट सबमिट गर्नु पर्यो एउटा। अर्को चाहिँ के छ भन्दाखेरि कहिले डिस्बर्स गरेको थियो लोन र त्यो लोन लिन चाहिँ के कामका लागि लोन लिएको थियो कम्पनीले, त्यो कुरा पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ date on which company borrowed and purpose for which the company borrowed the loan भनेर त्यसका बारेमा के गर्नुपर्दछ भन्दाखेरि चाहिँ त्यो कुरा पनि खुलाउनुपर्छ। र तेस्रो नम्बरमा के खुलाउनुपर्छ भन्दाखेरि चाहिँ कति अमाउन्ट ड्यु भएको र तत्कालै पे गर्नुपर्ने हो त्यो अमाउन्ट पनि खुलाउनुपर्छ। कति रकम ड्यु छ वा कति रकम चाहिँ रिमेनिङ टु the company छ अनि हेर त्यो चाहिँ इमिडिएटली पे गर्नुपर्ने रकम कति छ त्यो पनि खुलाउनु पर्दछ। र क्रेडिटर्सलाई किन लाग्छ कि यो कम्पनी चाहिँ इन्सल्भेन्ट भयो भन्ने कुरा लाग्छ, त्यो कुरा पनि खुलाउनुपर्छ भनेर। क्रेडिटर्सले यदि एप्लिकेसन दिँदैछ भने चारवटा कुरा खुलाउनु पर्ने रहेछ। के के भन्दाखेरि चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट अमाउन्ट चाहिँ जुन चाहिँ पेएबल छ त्यसको रकम चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसको स्टेटमेन्ट के गर्नु पर्यो कम्पनीमा बुझाउनु पर्यो, स्टेटमेन्ट बुझाउनु पर्यो पहिलो नम्बर। दोस्रो नम्बरमा के बुझाउनु पर्यो भन्दाखेरि कुन डेटमा त्यो रकम कम्पनीले चाहिँ बरो गरेको हो र चाहिँ के पर्पसका लागि बरो गरेको थियो त्यो कुरा पनि खुलाउनु पर्यो। तेस्रो नम्बरमा के खुलाउनु पर्दछ भन्दाखेरि चाहिँ त्यो अमाउन्ट चाहिँ कति ड्यु छ र कति पेबल छ त्यसको रकम पनि के गर्नु पर्यो खुलाउनु पर्यो। मासतिर चाहिँ स्टेटमेन्ट भयो, तलतिर चाहिँ अमाउन्ट खुलाउनु पर्यो। र चार नम्बरमा चाहिँ किन क्रेडिटर्सलाई लाग्दैछ कि यो कम्पनी के भएको छ भन्दाखेरि चाहिँ इन्सल्भेन्ट भइसकेको छ भन्ने लाग्छ, त्यो कुरा समेत खुलाएर के गर्नुपर्छ भन्दाखेरि अदालतमा निवेदन दिनुपर्दछ। अब इनकेस लिक्विडेटरले चाहिँ निवेदन दिँदैछ यो कम्पनीको सम्बन्धमा लिक्विडेसन प्रोसिडिङ्स स्टार्ट गरौँ भन्छ भन्दाखेरि जुन कम्पनीमा चाहिँ लिक्विडेसन त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कम्पनीको इन्सल्भेन्सी रिलेटेड काम कारबाही चाहिँ म्यानेज गर्नका लागि नियुक्त भएको हुँ भन्नका लागि सबभन्दा पहिला लिक्विडेटर हुँ भन्ने चाहियो। Evidence of the appointment of the liquidator, liquidator appoint भएको इभिडेन्स के गर्नुपर्छ सबमिट गर्नुपर्छ पहिलो नम्बरमा। र दोस्रो नम्बरमा चाहिँ किन त्यो कम्पनी चाहिँ इन्सल्भेन्ट भएको लाग्छ र त्यससँग इन्सल्भेन्ट हुनका कारण के हुन् भनेर त्यो पनि कुराहरू खुलाउनु पर्यो। उपदफा 3 मा। उपदफा 4 मा के भन्छ भन्दाखेरि यो यस दफा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि दफा ग र घ को बमोजिमको कम्पनीको सेयर धनी वा डिभेन्चर धनीले दामासाही सम्बन्धीको कारबाहीको लागि निवेदन दिँदा अदालतको अनुमति लिनुपर्नेछ। त्यस्तो अनुमति पाएमा अदालतले तोकेको शर्तमा निजले निवेदन गर्न सक्नेछ। भनेको चाहिँ के हो भन्दा हाम्रा यी 6 जना मान्छेमध्ये यी दुईजना कम्पनीको सेयर होल्डर र डिभेन्चरले चाहिँ आफ्नै कम्पनी उप लिक्विडेसन प्रोसिडिङ्सका लागि के गर्नु पर्यो, एप्लिकेसन हाल्नु पर्यो भन्दा पहिले हे अदालत म यो कम्पनीलाई लिक्विडेसन प्रोसिडिङ्स इनिसिएट गर्नका लागि मुद्दा हाल्दैछु, त्यस्तो मुद्दा हाल्न चाहिँ मलाई के गर्न देऊ भन्दाखेरि चाहिँ मलाई स्वीकृति देऊ भनेर के गर्नुपर्ने रहेछ, अदालतसँग स्वीकृति माग्नुपर्ने रहेछ, पर्मिसन माग्नुपर्ने रहेछ। अदालतले के गर्छ, त्यहाँ इन्क्वायरीहरू गर्छ, काम के अरे इन्भेस्टिगेसनहरू गर्छ। यदि सबै कुरा उसलाई चित्त बुझेमा चाहिँ यो कम्पनी उप चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स चाहिँ इनिसिएसन गर्नका लागि निवेदन आउन जरुरी छ, आउँदा उचित छ भन्ने अदालतलाई लाग्यो भने ल तल जाऊ तिमी त्यो इन्सल्भेन्सी प्रोसिडिङ्स रिलेटेड तिमीले के गर्न सक्छौ भन्दाखेरि मुद्दा हाल्न सक्छौ भनेर वा चाहिँ निवेदन दिन सक्छौ भनेर एप्रुभल दिएपछि मात्रै यो सेयर होल्डर र डिभेन्चर होल्डरले के गर्नुपर्दछ भन्दाखेरि मुद्दा हाल्नु पर्दछ भन्ने कुरो भयो है त। मुद्दा नै भनिरहेको छु म समय समयमा, मुद्दालाई निवेदनमा बुझौँ यो दफा है त। यो दफामा चाहिँ कम्पनी दामासाहीमा परेको कुरा प्रमाणित हुने पर्याप्त प्रमाण दाखिला नगरेसम्म अदालतले 4 बमोजिम के गर्दै छैन भन्दा अनुमति दिने छैन। भनेको अब यहाँ के भयो भन्दा सेयर होल्डर र डिभेन्चर होल्डर मिलेर वा चाहिँ त्यो 5% भन्दा बढी हुने गरी यिनीहरू के गरे भन्दाखेरि चाहिँ गए अदालतमा, यो कम्पनी उप इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्नु पर्यो, हामीलाई त्यसका लागि अनुमति दिनु पर्यो भनेर गयो। अदालतले चाहिँ यो कम्पनी साँच्चै नै इन्सल्भेन्ट भएको नभएको भनेर चाहिँ प्रमाण नहेरिकन त उसले निवेदन दिन सक्दैन भन्ने कुरा भयो। यसमा त्यति ठुलो कुरो छैन। र अब हामीले दफा 4लाई के गरौँ भन्दा दफा 3लाई पनि रिभाइज गरौँ, दफा 4लाई पनि रिभाइज गरौँ। दफा 4 एकदमै क्रिटिकल छ, धेरैचोटि आएको छ। दफा 3ले के भन्छ भन्दाखेरि कसैले पनि, कोही कसैले पनि except as ordered by the court pursuant to this act, no person shall commence insolvency proceedings against any company. यो एक्ट बमोजिम, यो ऐन बमोजिम अदालतको आदेश पाएको व्यक्तिले भन्दा बाहेक कोही कसैले पनि के गर्नु हुँदैन भन्दा कुनै पनि कम्पनी उप इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्नु वा कमेन्स गर्नु हुँदैन। ल, इन्सल्भेन्सी प्रोसिडिङ्स चाहिँ कमेन्स गर्नुका लागि चाहिँ कस कसले निवेदन दिन सक्ने रहेछन्, को को व्यक्तिहरू चाहिँ के रहेछन्, इलिजिबल रहेछन् भनेर हामीले जान्न पर्ने भयो। त्यस्तो लिस्ट हेर्दै जाँदाखेरि हामीले 6 जना वा 6 प्रकारका व्यक्तिहरू चाहिँ के गर्यौँ भन्दाखेरि कम्पनीको इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि एप्लिकेसन दिनका लागि के रहेछन् भन्दाखेरि चाहिँ इलिजिबल रहेछन्। त्योमध्ये सबैभन्दा पहिला कम्पनी आफै रहेछ। दोस्रोमा क्रेडिटर्सहरूले यदि दिन चाहन्छन् भने दिन सक्छन्, तर टोटल क्रेडिटर्सको चाहिँ क्रेडिट अमाउन्टको 10% वा बढी रिप्रेजेन्ट हुने गरी आउनु पर्यो। सेयर होल्डर दिन्छन् भनेदेखि चाहिँ टोटल सेयर होल्डरको चाहिँ सेयर होल्डरको होइन, टोटल सेयर्स अमाउन्टको 5% वा मोर चाहिँ रिप्रेजेन्ट हुने गरी आउनु पर्यो। डिभेन्चर होल्डरहरूले पनि एप्लिकेसन दिन चाहन्छन् भनेदेखि टोटल डिभेन्चर रकमको चाहिँ 5% वा मोर रिप्रेजेन्ट हुन आउनु पर्यो। र यो सेयर होल्डर र डिभेन्चर होल्डरले चाहिँ एप्लिकेसन दिनुभन्दा अगाडि कोर्टको पर्मिसन लिनुपर्छ भन्ने कुरो छ। कम्पनी खारेज गर्नका लागि लिक्विडेटर नियुक्त भएको रहेछ भने लिक्विडेटरले एप्लिकेसन दिन पाउने भयो। र अर्को चाहिँ कोही रेगुलेटरहरू छ भने त्यो रेगुलेटर इन्टिटीले पनि के गर्न सक्छ भन्दाखेरि कुनै कम्पनी उप इन्सल्भेन्सी प्रोसिडिङ्स कमेन्स गर्नका लागि वा इनिसिएसन गर्नका लागि के गरिदिन सक्छ भन्दाखेरि निवेदन दिन सक्छ। के जहिले पनि जस्ता अवस्थामा पनि दिन पाउने हो भन्दाखेरि होइन। बेसिक क्राइटेरिया के हो भन्दाखेरि यो चारजना, यो 6 जना मध्ये कोही कसैले पनि एप्लिकेसन दिनुभन्दा अगाडि त्यो कम्पनीलाई के गरेको हुनुपर्छ क्रेडिटरले भन्दाखेरि चाहिँ त्यो ऋण तिर्नका लागि सूचना दिएको हुनुपर्छ र त्यो सूचना चाहिँ दिएको कम्तीमा पनि 35 दिन नआएको हुनुपर्छ। अनि मात्रै के गर्न पाइन्छ भन्दाखेरि यो 6 जना मध्ये कसैले चाहिँ के गर्न पाउँछन्, एप्लिकेसन गर्न पाउँछन् भन्ने कुरो उपदफा 2 ले भनौँ। उपदफा 3 ले के भनौँ भन्दाखेरि कम्पनीका लागि चाहिँ एप्लिकेसन त हाल्ने, एप्लिकेसन हाल्दै गर्दाखेरि को कसले चाहिँ कसरी हाल्ने त नि अब भनेर हेरौँ है त। अब कसले हाल्दाखेरि कुन डकुमेन्ट चाहिँ सबमिट गर्नुपर्ने भन्ने कुरा छ, त्यो पनि हामीले जानौँ। यदि कम्पनी आफैले हालेको छ भनेदेखि के छ भन्दाखेरि के के डकुमेन्ट सबमिट गर्नुपर्छ उसले भन्दाखेरि पहिलो नम्बरमा डकुमेन्ट सबमिट गर्नुपर्ने भन्दा बोर्ड अफ डाइरेक्टरले कम्पनी इन्सल्भेन्टमा भयो भनेर डिसिजन गरेको छ भने त्यो डिसिजनको सर्टिफाइड कपी 1 नम्बर। दोस्रो नम्बरमा बोर्ड अफ डाइरेक्टरले स्पेसल रिजोल्युसन एडप्ट गरेर चाहिँ के भनेको छ भनेदेखि अब हामी इन्सल्भेन्सी प्रोसिडिङ्समा चाहिँ जान्छौँ भनेर चाहिँ रिजोल्युसन लिएको छ, स्पेसल रिजोल्युसन त्यो। र तेस्रो नम्बरमा चाहिँ निवेदन गर्दाका बखतमा प्राप्त भएका अडिट रिपोर्ट, फाइनेन्सियल स्टेटमेन्टहरू, ब्यालेन्स सिटहरू जे जे छन् त्यो समेत के गर्नुपर्दछ भन्दाखेरि पेस गर्नुपर्दछ। यदि कम्पनीको चाहिँ क्रेडिटर्सले चाहिँ एप्लिकेसन दिँदैछ भने के के गर्नुपर्छ भन्दा उसले पहिलो नम्बरमा स्टेटमेन्ट चाहिँ सबमिट गर्नु पर्यो। के को भन्दा प्रिन्सिपल प्लस इन्ट्रेस्ट अमाउन्टको के कति छ भनेर स्टेटमेन्ट चाहिँ सबमिट गर्नु पर्यो। चाहिँ ड्यु भइसकेको वा पेबल कति रकम बराबरको चाहिँ ड्यु छ र कति बराबरको पेबल छ त्यसका बारेमा statement of principal and interest पहिलो नम्बर। दोस्रो नम्बरमा चाहिँ उसले के गर्नु पर्यो भन्दाखेरि कम्पनीले कहिले लिएको हो त्यो डेट, ऋण कहिले लिएको डेट र के प्रयोजनका लागि लिएको थियो त्यो ऋण, त्यसको पनि के गर्नुपर्छ खुलाउनु पर्दछ। तेस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ कति अमाउन्ट ड्यु भएको हो र कति अमाउन्ट चाहिँ इमिडिएटली पेबल छ त्यो रकम खुलाउनु पर्छ। चौथो नम्बरमा चाहिँ के छ त, किन तिमीलाई चाहिँ यो चाहिँ इन्टिटी चाहिँ केमा लाग्यो भन्दाखेरि चाहिँ इन्टिटी चाहिँ इन्सल्भेन्ट हुन्छ लाग्यो, त्यसका लागि ग्राउन्डहरू के छन्, त्यो रिजनहरू के हो त्यो पनि खुलाउ भनेर भन्नु पर्यो। यदि लिक्विडेटरले चाहिँ एप्लिकेसन हाल्दैछ भनेदेखि चाहिँ लिक्विडेटर त्यो कम्पनीको लागि लिक्विडेटर म हुँ भन्ने चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रमाण पेस गर्नु पर्यो, लिक्विडेटरको नियुक्त भएको प्रमाण। र अर्को नम्बरमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि लिक्विडेटरको ओपिनियन के हो त, त्यो कम्पनी इन्सल्भेन्ट भएको छ छैन, त्यसका ग्राउन्ड के हो, त्यसका सम्बन्धमा उसले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो ग्राउन्ड एन्ड रिजन पनि स्पेसिफाई गर्नु पर्यो। र डिभेन्चर होल्डर र सेयर होल्डरले चाहिँ के गर्ने भयो भन्दाखेरि यो दफा अनुसार वा उपदफा 1 अनुसार चाहिँ सूचना के गर्ने भन्दा इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएसन गर्नका लागि एप्लिकेसन दिनुभन्दा अगाडि के गर्नुपर्ने रहेछ, कोर्टको पर्मिसन लिनुपर्ने रहेछ र मात्रै दिन सक्ने रहेछन् भनेर हामीले इन्सल्भेन्सी एक्टको च्याप्टर 2 को जहाँ चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स रिलेटेड प्रोभिजन छ त्यसमा चाहिँ के के भन्यो भन्दाखेरि दफा 3 मा अदालतले को आदेश बिना इन्सल्भेन्सी प्रोसिडिङ्स क्यारी गर्न नहुने र दफा 4 मा चाहिँ को को व्यक्तिले चाहिँ के गर्न पाउने भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि एप्लिकेसन दिन पाउने छ थरी व्यक्तिका लागि रहेछन्। अनिखेर त्यस्तो एप्लिकेसन दिनु अगाडि बेसिक क्राइटेरिया के को गर्नुपर्ने रहेछ भन्दाखेरि सूचना दिएको 35 दिन नआएको हुनुपर्ने रहेछ भनेर जान्यौँ। र अनिखेर कसले चाहिँ एप्लिकेसन दिँदाखेरि के के डकुमेन्टहरू चाहिँ के गर्नुपर्ने भन्दाखेरि चाहिँ सबमिट गर्नुपर्ने त्यो पनि जान्यौँ। र अनिखेर अर्को भन्दाखेरि कम्पनीकै सेयर होल्डर वा चाहिँ डिभेन्चर होल्डरले सेयर के अरे इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्नका लागि एप्लिकेसन दिँदैछन् भनेदेखि चाहिँ कोर्टको पहिला एप्रुभल लिएर मात्रै गर्नुपर्छ भन्ने कुरा हामीले दफा 4 मा जान्यौँ। दफा 5 मा हामीले के जानौँ भन्दाखेरि कोही पनि व्यक्तिले के हो भन्दाखेरि चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्सको लागि चाहिँ दफा 4 बमोजिम अदालतमा निवेदन दिनु अघि तोकिएको ढाँचामा के गर्नुपर्छ, रजिस्टर कार्यालयमा सूचना दिनुपर्छ। मेरो ऋण तिर बाबै, मेरो पैसा धेरै भयो ब्लक भएको, तिमीले त तिर्दै तिरेनौ, मेरो पैसा फिर्ता देऊ भनेर चाहिँ उसले के गर्नु पर्यो भन्दाखेरि तोकिएको ढाँचामा चाहिँ के गर्नुपर्छ, notice for the payment of debt sign कसले गर्नुपर्छ त्यस्तो नोटिसमा भन्दाखेरि क्रेडिटर्स आफैले वा चाहिँ उसबाट अथोराइज पाएको व्यक्तिले, अथोरिटी पाएको व्यक्तिले के गर्न सक्छ भन्दाखेरि एप्लिकेसन दिन सक्छ। What is the next step भनेको चाहिँ अब क्रेडिटरले के गर्यो भन्दाखेरि हामीलाई पैसा तिर भनेर नोटिस पठायो। अब कम्पनीले ती 35 दिनभित्र तिरिदियो भनेदेखि त सक्यो त, हामी त इन्सल्भेन्ट भएनौँ, हामी त कम्पनी चलिरहेछ। कुनै पनि कारणले चाहिँ कहिलेकाहीँ के हुनसक्छ भन्दा कम्पनीले तिर्न नसकेको वा नतिरेको अवस्था हुनसक्छ, त्यसलाई हामीले मान्नुपर्छ। त अब त्यसका लागि चाहिँ के हो भन्दा क्रेडिटरले मेरो चाहिँ ऋणतिर मेरो बराबर मेरो चाहिँ तिम्रो ल्याबिलिटी मेरो चाहिँ सम्पत्तितिर रिपेमेन्ट गर लोनको भनेर सूचना पठायो भने कम्पनीसँग पैसा छ, उसले चाहिँ म्यानेज गर्न सक्छ। अस्ति अस्ति चाहिँ म्यानेज भएर नतिरेको, आइदर चाहिँ के भयो भन्दाखेरि कुनै पनि कारणले तिर्न नसकेको हो भनेदेखि उसले पैसा तिरिदिन सक्छ यदि छ भने। यदि पैसा तिरिदियो, आज निवेदन आयो सरक्क चाहिँ क्रेडिटरलाई पैसा तिरिदियो भनेदेखि त यो त नर्मल बिजनेस ट्रान्ज्याक्सन भयो, यसमा केही पनि समस्या हुँदैन। अर्को चाहिँ के हुन्छ भन्दाखेरि होइन मेरो चाहिँ यो आज उसले चाहिँ जस्तो चाहिँ के भनौँ भन्दा आज 5 रुपियाँ मात्रै तिर्नुपर्ने थियो ल्याबिलिटी खासमा त्यो क्रेडिटरले चाहिँ के भन्यो भने मेरो चाहिँ सबैको क्या आजभन्दा 5 वर्ष लोनको चाहिँ आज बल्ल 2 वर्ष भएको थियो, बाँकी 3 वर्षको जति पनि लोन हुन्छ त्यो रकम पनि तिर भनेर चाहिँ के गर्यो भन्दाखेरि उसले चाहिँ एप्लिकेसन हालेको छ वा चाहिँ सूचना दिएको छ। यस्तो अवस्थामा के भन्दा त के हो भन्दाखेरि त अब त कम्पनीलाई मार्का पर्यो, किनभने उसले 5 रुपियाँ कहीँ कसै गरी मैले जो गरेर तिर्छु भनेर चाहिँ व्यवस्था गरिरहेको हुनसक्छ। अब यो 3 वर्षको सबै रकम चाहिँ आजैतिर भनेर यदि क्रेडिटरले नोटिस पठाउँछ भने त्यहाँ उसलाई अन्याय हुनसक्छ। यस्ता अवस्थामा चाहिँ कम्पनी पनि माथि पर्न सक्ने अवस्थाहरू हुन सक्छन्। वा चाहिँ के हुन्छ भन्दाखेरि त्यो 35 दिने सूचना चाहिँ खारेज गरी पाऊँ, त्यसलाई चाहिँ भोइड गरी पाऊँ भनेर चाहिँ उसले के गर्न सक्छ। एउटा चाहिँ अप्सन के हो भन्दा 35 दिनभित्र तिर्दिने, 35 दिनभित्र नभनौँ, नोटिस आयो, नोटिस आएपछि तिर्दिने सक्यो। अर्को चाहिँ के छ भन्दा यो नोटिस आएको 35 दिनभित्र अदालतमा जानु पर्यो कम्पनी र के भन्नु पर्यो भन्दाखेरि फलानु वा क्रेडिटरले मलाई पैसा तिर भनेर नोटिस पठाए, यो नोटिस चाहिँ यो यो कारणले गर्दाखेरि चाहिँ इन्भ्यालिड गर्नलाई चाहिँ एकदम ग्राउन्डहरू रिजनेबल छ, जस्टिफिएबल ग्राउन्ड छ, त्यही भएर यो नोटिस चाहिँ भोइड गरिदिनका लागि भनेर के गर्ने भयो कम्पनीले भन्दा अदालतमा चाहिँ एप्लिकेसन दिनुभयो। कहिले दिनुभयो भन्दाखेरि यो नोटिस पाएको 35 दिनभित्र दिनुपर्नेछ भन्ने कुरा भयो है त। अब अर्को के छ भन्दाखेरि अब कोर्टले के गर्न सक्छ भन्दा हामी दफा 6 मा पुगिसक्यौँ है त। दफा 6 लाई हेर्दै गरौँ। सूचना मनासिब छैन भन्ने लाग्यो कुनै पनि कारणले पनि होइन त, त्यो छैन भनेदेखि भोइड गराउनका लागि के गर्ने भयो भन्दाखेरि कम्पनीले अदालतमा एप्लिकेसन दिने भयो। अब त्यस्तो एप्लिकेसन आयो भनेदेखि अब के गर्ने भयो भन्दाखेरि अदालतले त काम कार्यवाही सुरु गर्ने भयो। त्यो के गर्ने भयो भन्दाखेरि नोटिस दिने भयो कसलाई भन्दाखेरि क्रेडिटरलाई। क्रेडिटरलाई 7 दिनभित्र के गर्ने भयो भन्दाखेरि चाहिँ with notice application of the company to make void भनेको चाहिँ के छ भन्दाखेरि हामी कहाँनिर छौँ भन्दाखेरि चुक्ता गर्नका लागि क्रेडिटरले के गर्यो, सूचना पठायो।
यो सूचना पाएको 35 दिनभित्र कम्पनी कोर्टमा पुग्यो कि यो चाहिँ भोइड गर्न योग्य सूचना छ, यसलाई भोइड गरिदिनु पर्यो भनेर। अब कोर्टले के गर्यो भन्दाखेरि चाहिँ त्यो सूचना पाएको वा निवेदन परेको 7 दिनभित्र चाहिँ के हो भन्दाखेरि अब क्रेडिटरलाई नोटिस पठाउने भयो कसले भन्दाखेरि कोर्टले। 7 दिनभित्र चाहिँ के छ, अदालतमा उपस्थित हुन के गर्नुपर्ने छ, सूचना जारी गर्ने भयो। सूचना जारी गर्दाखेरि चाहिँ के गर्ने भयो भन्दाखेरि जुन निवेदन दिएको थियो त्यो भोइड गर्नका लागि यो यो कारणले गर्दाखेरि भोइड हुनलाई चाहिँ यो के छ भन्दाखेरि क्यापेबल छ, भोइड हुनका लागि इलिजिबल कन्ट्र्याक्ट छ, त्यही भएर यी कन्ट्र्याक्ट नभनौँ अर्डर छ, त्यही भएर यो चाहिँ भोइड हुनु पर्यो भनेर चाहिँ एप्लिकेसनले चाहिँ एप्लिकेन्टले वा भनौँ कम्पनीले त एप्लिकेसन दिएको हुन्छ नि, त्यो एप्लिकेसन समेत साथमा राखेर के गर्नुपर्छ भन्दा 7 दिनभित्र अदालतमा आएर आफ्नो सफाइ पेस गर्नु भनेर के गर्छ भन्दा अदालतले क्रेडिटरलाई नोटिस जारी गर्दछ। अब साहु उपस्थित हुन आयो भनेदेखि उपस्थित आयो भएको मितिबाट 7 दिनभित्र भनेपछि त भोलि नै आउन सक्छ, पर्सि पनि आउन सक्छ। यो उपस्थित हुन आएका मितिबाट र यदि उपस्थित हुन आएन भनेदेखि 7 दिन पुरा भयो नि त, जो 7 दिनभित्र चाहिँ उपस्थित भइसक्नु भनेको थियो, यो 7 दिन पुरा भएको मितिले अर्को 7 दिनभित्र चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ सूचना निष्क्रिय गर्नुपर्ने वा नगर्ने विषयमा के गर्छ भन्दा निर्णय गर्दछ है, निर्णय गर्दछ भन्ने कुरो हो। अब हामीले के बुझ्यौँ भन्दाखेरि अझै हामी एउटा टाइम टेबल जस्तो बनाएर जाउँ। कसरी बनाऊँ भन्दाखेरि पहिले के गर्यो, सूचना दियो, कसले दियो भन्दाखेरि क्रेडिटरले सूचना दियो। यो सूचना दिएको 35 दिनभित्र कम्पनी कहाँ गयो भन्दाखेरि यो कम्पनीलाई सूचना दियो, कम्पनीलाई के भयो भन्दाखेरि सूचना दियो, कम्पनीलाई सूचना दियो क्रेडिटरले। कम्पनीले 35 दिनभित्र कहाँ गयो, कोर्टमा गयो है। कोर्टले अब के गर्यो भन्दाखेरि चाहिँ 7 दिनभित्र के गर्ने भन्दाखेरि चाहिँ उपस्थित हुनका लागि फेरि क्रेडिटरलाई बोलायो। क्रेडिटरले चाहिँ यो 7 दिन कटेपछि वा त्यो क्रेडिटर जहिले उपस्थित भयो वा त्यो चाहिँ 7 दिनको भुक्तान भएको अर्को 7 दिनभित्र चाहिँ कोर्टले के गर्ने भयो भन्दाखेरि अर्डर सुनाउने भयो। अर्डर के भनेर सुनाउँछ भन्दाखेरि त्यो रकम चाहिँ पेमेन्ट गर्नुपर्ने हो कि होइन भनेर उसले सुनाइदिन्छ। अब कस्तो कस्तो अवस्थामा चाहिँ भोइड गर्न सक्दछ त भन्दाखेरि चाहिँ सूचना निष्क्रिय गर्ने वा नगर्ने निर्णय सुनाउँछ भन्ने दुईमा भयो है। अब तिनमा चारमा के छ भन्दा कस्तो कस्तो अवस्थामा चाहिँ सूचना चाहिँ के अरे त्यो निष्क्रिय गराउन सक्छ त, त्यस्तो अर्डर भोइड गराउन सक्दछ भन्दाखेरि साहुले पैसो लगेको हो कि होइन भनेर स्पष्ट विवाद भइरहेछ, भनेको साहुले पैसो लगेको होइन, साहुले चाहिँ पैसो प्रवाह गरेको हो कि होइन भनेर। इफ के गर्न सक्छ भन्दाखेरि चाहिँ क्लियर डिस्प्युट छ कि त्यहाँ चाहिँ त्यो क्रेडिटर र कम्पनी बिच कि whether or not the creditors has extended debt to the company, कम्पनीलाई साँच्चै पैसा दिएको हो कि होइन भनेर के छ स्पष्ट विवाद छ एक नम्बर। र दोस्रो नम्बरमा चाहिँ के छ भन्दा तत्काल इमिडिएटली पेबल रकम होइन भन्ने यदि लाग्दछ भनेदेखि यी दुईटा अवस्थामा चाहिँ के गर्न सक्छ भन्दा अदालतले त्यो क्रेडिटर्सले दिएको नोटिस के गर्न सक्छ, भोइड गर्न सक्दछ। यदि चाहिँ के हो भन्दाखेरि कम्पनी दिएकोमा यदि त्यस्तो चाहिँ भोइड गर्नका लागि दियो भने सोही विषयमा चाहिँ के छैन भन्दाखेरि चाहिँ त्यो यी दुईटा कन्डिसनहरू विद्यमान रहेसम्म के छ भन्दा पहिलो नम्बरमा चाहिँ स्पष्ट विवाद छ, दोस्रो नम्बरमा चाहिँ तत्काल इमिडिएटली पेबल गर्नुपर्ने पेमेन्ट गर्नुपर्ने देखिँदैन भने यी दुईटा विषय जबसम्म रहिरहन्छन् यी दुईटा सिचुएसन तबसम्म चाहिँ के गर्न पाउँदैन भन्दा क्रेडिटरले कम्पनीलाई सोही विषयमा सूचना दिन सक्दैन भन्ने कुरो हो। अब अर्को कन्डिसन के हो भन्दा यदि भोइड गर्यो भनेदेखि त कम्पनीले तत्काल तिर्न परेन, होइन भोइड गरेन भनेदेखि चाहिँ कम्पनीले त्यो सूचना आएको के अरे आदेश आएको 35 दिनभित्र के गर्नुपर्छ, क्रेडिटरलाई पेमेन्ट गरिदिनुपर्छ भन्ने कुरो भयो है त। नगरेसम्म त्यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि 35 दिनभित्र साहुको ऋण चुक्ता गर्नुपर्नेछ भन्ने कुरो। दफा 5ले के भनौँ र दफा 6ले के भनौँ हामी यसलाई रिभाइज गरौँ। दफा 5ले के भनौँ भन्दाखेरि दफा 4 को 1 बमोजिम कसैले पनि कम्पनी उप चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्नका लागि निवेदन दिनुभन्दा अगाडि के गरेको हुनुपर्छ, क्रेडिटरले त्यो कम्पनीलाई चाहिँ ऋण तिर्नका लागि सूचना जारी गरेको हुनुपर्छ र त्यो सूचना आफैले वा आफ्नो प्रतिनिधिद्वारा वा अख्तियार प्राप्त व्यक्तिद्वारा साइन गरेर के गर्न सक्छ, सूचना जारी गर्न सक्छ भन्ने कुरा हामीले जान्यौँ है। नेक्स्ट नम्बरमा हामीले के जान्यौँ भन्दाखेरि अब त्यो अघि हामीले दफा 4 मा के जानेको थियौँ भन्दाखेरि त्यो इन्सल्भेन्सी प्रोसिडिङ सम्बन्धी चाहिँ के एप्लिकेसन दिनका लागि यसरी सूचना जारी गरेको 35 दिन कटेको हुनुपर्छ भन्ने कुराहरू हामीले जान्यौँ। दफा 6 ले के भन्छ भन्दाखेरि त्यसरी सूचना प्राप्त भइसकेपछि एउटा काम के गर्न सक्छ भन्दाखेरि कम्पनीले हो त मैले तिर्नुपर्ने रकम थियो यस्तरी बिर्सेछ भनेर क्रेडिटरलाई तिर्दिन सक्छ, सकिहाल्यो। अर्को कुरो के गर्न सक्छ भन्दाखेरि चाहिँ होइन यो त मैले तत्कालै तिर्नुपर्ने रकम छैन वा चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ डिस्प्युट चलिरहेछ मैले कहाँ तिर्ने भनेर चाहिँ रिजनेबल ग्राउन्ड सहित के गर्न सक्छ भन्दाखेरि त्यस्तो साहुले पठाएको वा क्रेडिटरले पठाएको नोटिसलाई चाहिँ भोइड गर्नका लागि के गर्न सक्छ भन्दाखेरि 35 दिनभित्र के गर्न सक्छ कम्पनीले कोर्टमा एप्लिकेसन दिन सक्छ। अनि कोर्टमा एप्लिकेसन प्राप्त भइसकेपछि के गर्दछ भन्दाखेरि चाहिँ त्यो कोर्टमा एप्लिकेसन प्राप्त भइसकेपछि कसले भन्दा कोर्टले 7 दिनभित्र चाहिँ त्यो प्रमाणसहित पेश गर्नु भनेर कसलाई क्रेडिटरलाई आदेश दिन सक्छ। त्यस्तो 7 दिनभित्र क्रेडिटर आयो भनेदेखि त्यो आएको मितिले 7 दिनभित्र वा 7 दिन भुक्तान भएको मितिले अर्को 7 दिनभित्र चाहिँ त्यस्तो रकम तिर्न पर्ने हो कि नपर्ने के रह त भनेर अदालतले के गर्छ डिसिजन सुनाइदिन्छ। यदि कस्तो कस्तो अवस्थामा चाहिँ त्यो रकम भोइड हुन्छ त भनेको चाहिँ त्यो कन्ट्र्याक्ट सरी नोटिस भोइड भएको मान्ने भन्दाखेरि चाहिँ दुईटा कन्डिसन तोकेको छ। यदि त्यहाँ चाहिँ क्लियर के देखिएको छ भन्दाखेरि डिस्प्युट देखेको छ whether the creditors has extended debt to the company भन्ने कुरो छ। साँच्चै कम्पनीले के अरे क्रेडिटरले चाहिँ कम्पनीलाई डेप्ट एक्सटेन्ड गरेको हो भन्ने कुरामा विवाद देखिएको छ एउटा, र इमिडिएटली भुक्तानी गर्नुपर्ने रकम होइन भन्ने यी दुईटा कन्डिसन लागेको रहेछ भनेदेखि चाहिँ के गर्न सक्छ भन्दा अदालतले भोइड गर्न सक्छ नोटिस अफ the creditor है त। यो भोइड गर्ने कुरा भयो। कति दिनभित्र गर्न सक्ने गर्ने नगर्ने भन्दाखेरि निवेदन परेको 35 दिन भयो, निवेदन परेको 7 दिनभित्र उपस्थित हुन बोलायो, त्यो उपस्थित भएको वा यो 7 दिन एक्सपायर भएको मितिले अर्को 7 दिनभित्र चाहिँ के गर्ने भयो भन्दाखेरि whether the contract to void or not भनेर चाहिँ के गर्ने हो भने त्यो चाहिँ डिसिजन दिने हो है। अनिखेर अब त्यो डिस्प्युट रहिरहेसम्म पहिलो नम्बर र इमिडिएटली पेमेन्ट हुनुपर्ने स्थिति नआउन्जेलसम्म सोही विषयमा चाहिँ क्रेडिटरले के गर्न सक्दैन भन्दाखेरि फेरि कम्पनीलाई सूचना चुक्ता गर्नका लागि सूचना दिन सक्दैन वा चाहिँ क्रेडिटरले के गर्न सक्दैन भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि चाहिँ अप्लाई गर्न सक्दैन भन्ने कुरो हो। नेक्स्टमा के हो भन्दाखेरि इनकेस कम्पनीले इनकेस कोर्टले चाहिँ त्यो क्रेडिटर्सको चाहिँ नोटिसलाई भोइड गरिदिएन भनेदेखि के गर्नुपर्दछ अब भन्दाखेरि अब कम्पनीले 35 दिनभित्र के गर्नुपर्दछ त्यस्तो सूचना त्यस्तो जानकारी आएको वा त्यस्तो सूचना आएको 35 दिनभित्र उसले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ उसले त्यो डेप्ट रकम तिर्दिनु पर्ने हुन्छ भन्ने कुरासम्मको हामीले यहाँसम्मको जान्यौँ। अब हामी जाउँ दफा 7तिर। दफा 7लाई के भन्छ भन्दा कति बेला चाहिँ हामीले कम्पनी चाहिँ इन्सल्भेन्ट भएको मान्ने त नि भन्दाखेरि यहाँ सर्टेन कन्डिसनहरू दिएको छ है त। यो कन्डिसनहरू हामीले हेरौँ। यो पनि त्यहाँ पनि 6 चोटि जति इक्जाममा आइसकेको छ, त्यति धेरै इम्पोर्टेन्ट क्वेसन त होइन, मात्रै 6 चोटि आएको भनेर चाहिँ हामीले जानौँ है त कति इम्पोर्टेन्ट रहेछ। ल, अन्यथा प्रमाणित भयो कुनै पनि कारणले, अरू कुनै कारणले चाहिँ यो कम्पनी इन्सल्भेन्ट भएको हो भन्ने प्रमाणित भयो भने ठिक छ, त्यसमा त्यसै अनुसारले कम्पनी इन्सल्भेन्ट भएको भनेर मानौँ। होइन कुनै पनि अन्य कुराले हाम्रो यो कम्पनी चाहिँ हामीले हेरिरहेको कम्पनी इन्सल्भेन्ट भएको भन्ने कुरा चाहिँ प्रमाणित भएको छैन, तर यिनी अवस्थाहरू रहन्छन् त्यो कम्पनीमा, यी तिनवटा अवस्था रहन्छन् भने त्यति बेला हामीले के मान्नु पर्यो भन्दाखेरि चाहिँ कम्पनी इन्सल्भेन्ट भएको मान्नु पर्यो भन्ने कुरो हो है त। ल, कम्पनी इन्सल्भेन्ट भयो, हाम्रो कम्पनी त सकियो, हामी सकियौँ भनेर के गरे भन्दा सेयर धनीहरूले जेनरल मिटिङमा स्पेसियल रिजोल्युसन एडप्ट गरे। फर्स्ट सेयर धनीले नै भनेपछि त मान्नु पर्यो। दोस्रो, कम्पनीका सञ्चालक समितिमा चाहिँ अघि अब भनेको थियो नि त, त्यो चाहिँ कम्पनीले आफैले चाहिँ निवेदन दिँदाखेरि कम्पनीका सञ्चालक समितिले एडप्ट गरेको special resolution to initiate the insolvency proceedings भनेको थियो नि त। कम्पनीका सेयर धनी आफैले स्पेसियल रिजोल्युसन एडप्ट गर्न सक्छन् जेनरल मिटिङमा, अर कम्पनीका बोर्ड अफ डाइरेक्टरले चाहिँ स्पेसियल रिजोल्युसन एडप्ट गरेर के भन्न सक्छ भन्दाखेरि चाहिँ कम्पनी इन्सल्भेन्ट भएको हो भनेर भन्न सक्छ। यस अवस्थामा हामीले के भनेर जान्नु पर्यो भन्दाखेरि त्यसरी कुनै डिसिजन भएको छ भने कम्पनी इन्सल्भेन्ट भएको हो भनेर जान्नुपर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा के छ भन्दाखेरि त्यो चाहिँ अघि दफा 6 मा के परेको थियो भन्दाखेरि नोटिस दिएको छ क्रेडिटरले। क्रेडिटरले नोटिस दिएपछि के गरेको थियो, कम्पनीले 35 दिनभित्र कोर्टमा मुद्दा हालेको थियो भोइड गर्नका लागि।
अनिखेर त्यो 7 दिनभित्र त्यो चाहिँ के गर्यो भन्दा उपस्थित हुनका लागि आदेश दियो। अर्को 7 दिनभित्र चाहिँ भोइड हुने कि नहुने भनेर चाहिँ के गर्यो, डिसिजन दियो। कस्ता कस्ता अवस्थामा भोइड हुने रहेछ भनेर हामीले दफा 6मै पढ्यौँ। दफा 6मा अर्को पनि के कुरा पढ्यौँ भन्दा यदि भोइड गर्ने डिसिजन दिएन भने कम्पनीले के गर्नुपर्छ, त्यस्तो क्रेडिटर्स अमाउन्ट ती 35 दिनभित्र पेमेन्ट गर्नुपर्दछ भनेर पढ्यौँ। हो, त्यो 35 दिनभित्र चाहिँ कम्पनीले के गरेन भन्दाखेरि क्रेडिटर्सको अमाउन्ट पे गरेन भनेदेखि त्यति बेला पनि हामीले के मान्यौँ भन्दाखेरि कम्पनी इन्सल्भेन्ट भएको मान्यौँ। अर्को के छ भने चाहिँ एउटा चाहिँ यो कम्पनी के अरे कोर्टतिर जाने कुरो हो। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि यो क्रेडिटरले नोटिस दियो, कम्पनी चुप्पो लाएर बसिरहेछ, 35 दिनभित्र तिर्दा पनि तिरेन, कोर्टमा पनि गएन भनेदेखि इन्सल्भेन्ट भएको मान्नुपर्छ। यी तिनवटा कन्डिसन विद्यमान भएको अवस्था हामीले के भनेर जान्नुपर्छ भन्दाखेरि कम्पनी इन्सल्भेन्ट भएको जान्नुपर्छ। के के तिनवटा कन्डिसन रहेछन् भनेर हामीले जानौँ। पहिलो नम्बरमा चाहिँ जेनरल मिटिङमा चाहिँ सेयर होल्डर्सले चाहिँ स्पेसियल रिजोल्युसन एडप्ट गरेर कम्पनी इन्सल्भेन्ट भएको भन्छन्, वा चाहिँ बोर्ड अफ डाइरेक्टरले चाहिँ के गर्दछन् भन्दाखेरि चाहिँ बोर्ड अफ डाइरेक्टरले चाहिँ आफ्नो स्पेसियल रिजोल्युसन एडप्ट गरेर चाहिँ कम्पनी इन्सल्भेन्ट भएको हो भनेर उनीहरूले चाहिँ स्पेसियल रिजोल्युसन एडप्ट गर्छन् भने त्यो कम्पनी इन्सल्भेन्ट भएको हो। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि कोर्टले चाहिँ क्रेडिटर्सको नोटिस भोइड नगरिकन तिमीले पे गर्नुपर्छ भनेर आदेश दिएकोमा चाहिँ कम्पनीले 35 दिनभित्र आदेश आएको 35 दिनभित्र पेमेन्ट गरेन, गर्न सकेन भनेदेखि त्यति बेला पनि के गर्नु पर्यो, कम्पनी इन्सल्भेन्ट भएको मान्नु पर्यो। होइन, क्रेडिटरले चाहिँ के गरेका थिए, एप्लिकेसन दिएका थिए कम्पनीमा त त्यो के अरे एप्लिकेसन नोटिस जारी गरेका थिए, त्यो नोटिस जारी गरेकामा चाहिँ भोइड गर्नका लागि अदालतमा पनि गएन कम्पनी र 35 दिनभित्र पे पनि गरेन भने यो तेस्रो कन्डिसनमा पनि कम्पनी के भएको मान्नु पर्यो, इन्सल्भेन्ट भएको मान्नु पर्यो भनेर हामीले हेऱ्यौँ। अब दफा 7 को 2 मा चाहिँ के भन्छ भन्दा कस्ता कस्ता अवस्थामा चाहिँ हामीले डिम्ड इन्सल्भेन्ट भनेर मान्यता भन्दाखेरि यदि कम्पनीको ल्याबिलिटी भन्दा एसेट्स बढी छ भने हामीले त्यति बेला के मान्नुपर्छ भन्दाखेरि कम्पनी इन्सल्भेन्ट भयो, अब यसले के गर्न सक्दैन भन्दाखेरि तिर्न सक्दैन भन्ने भयो। अर्को चाहिँ के भन्दाखेरि कम्पनी आफैले भन्छ कि होइन म त इन्सल्भेन्ट नै भइसकेको हो नि त, मलाई त अर्थ त उपाय नै छैन, म त इन्सल्भेन्ट नै हो भनेर कम्पनीले आफैलाई आफै चाहिँ एडमिट गर्छ। अरे company itself admits that the company has become insolvent भनेर कम्पनी आफैले चाहिँ के गरेको छ भन्दा एडमिट गर्दछ भने यो केसमा पनि के हुने भयो भन्दाखेरि चाहिँ हामीले कम्पनी इन्सल्भेन्ट भएको मान्नुपर्ने भयो भन्दाखेरि। अब दफा 7 अनुसार चाहिँ हामीसँग जम्मा जम्मी कतिवटा कन्डिसन रहेछन् भने 5वटा अवस्थामा हामीले कम्पनी इन्सल्भेन्ट भएको मान्ने रहेछौँ। हामीले यसरी दफा 7लाई रिभाइज गरौँ है त। के भन्दो रहेछ 5वटा कन्डिसन भन्दा सबैभन्दा पहिलो कन्डिसन चाहिँ कम्पनीको जेनरल सेयर होल्डर्सको जेनरल मिटिङले स्पेसियल रिजोल्युसन एडप्ट गरेर के भन्यो भन्दाखेरि चाहिँ हामी त इन्सल्भेन्ट भयो भन्यो भने भयो। अनि सँगसँगै अर्को के छ भन्दा हो त्यो बोर्ड अफ डाइरेक्टरले पनि हामी त इन्सल्भेन्ट भएको हो भनेर स्पेसियल रिजोल्युसन एडप्ट गर्छ भने त्यो कम्पनी इन्सल्भेन्ट भयो त भयो। अर्को के छ भन्दाखेरि कोर्टले चाहिँ अब यो क्रेडिटर्सको नोटिस भोइड गरेन र चाहिँ कम्पनीलाई पेमेन्ट गर्नका लागि आदेश दिएको थियो, कम्पनीले 35 दिनभित्र पेमेन्ट गरिसकेन भनेदेखि कम्पनी इन्सल्भेन्ट भयो त भयो। अर्को के हो भन्दाखेरि क्रेडिटरले नोटिस दियो हामीलाई चाहिँ यो 35 दिन के अरे हाम्रो पैसा तुरुन्त फिर्ता गर वा तुरुन्त पे गर भनेर कोर्ट कम्पनी चुप्प लाएर बसेको छ, यो 35 दिनभित्र तिर्न पनि सकेन, कोर्टमा जान पनि सकेन भने यो कन्डिसनमा पनि के हो भन्दाखेरि कम्पनी इन्सल्भेन्ट भयो, भयो त भयो। 4 नम्बरमा के भयो भन्दाखेरि चाहिँ कम्पनीको ल्याबिलिटी चाहिँ एसेट्सभन्दा बढी भयो, कम्पनीको एसेट्सभन्दा बढी भयो भने त्यति बेला पनि हामीले के मान्ने, कम्पनी इन्सल्भेन्ट भयो, भयो त भयो। पाँचौँ नम्बरमा चाहिँ के भन्दा कम्पनी आफैले एडमिट गर्दछ कि कम्पनी इन्सल्भेन्ट भएको हो भनेर भनेदेखि त्यति बेला पनि हामीले के भन्नु पर्यो भन्दाखेरि कम्पनी इन्सल्भेन्ट भएको मान्नु पर्यो। त्यसैले दफा 7 बमोजिम हामीले 5वटा कन्डिसनमा चाहिँ कम्पनी के भएको मान्न सक्ने रहेछौँ, इन्सल्भेन्ट भएको मान्न सक्ने रहेछौँ भन्ने कुरो भयो। अब अर्को के छ भन्दाखेरि दामासाहीको कारबाहीको लागि निवेदन गर्न नसकिने। अघि 6जना मान्छेहरूले चाहिँ हामीले निवेदन गर्न सक्छन् भनेर लेख्यौँ नि त होइन। त्यो 6जना मान्छेले पहिलो कन्डिसन के गर्नुपर्ने भनेर अहिलेसम्म के पढ्यौँ भन्दा दफा 5 बमोजिमको चाहिँ क्रेडिटरले दिएको नोटिसको 35 दिन पुरा भएको हुनुपर्ने र 1 नम्बर कन्डिसन। दोस्रो नम्बर कन्डिसन यदि सेयर होल्डरले र चाहिँ डिभेन्चर होल्डरले चाहिँ एप्लिकेसन हाल्दैछन् भनेदेखि कोर्टको प्रायर एप्रुभल चाहिने रहेछ भन्ने अहिलेसम्मको कन्डिसन पढ्यौँ। अब अर्को के होला त भन्दाखेरि दफा 8 पनि उस्तो इम्पोर्टेन्ट छैन, मात्रै चारचोटि आएको छ है, आफैले जानु है त। दफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि दिए आएका कम्पनीका सम्बन्धमा अधिकारीको पूर्व स्वीकृति नलिकन के गर्न सकिँदैन भन्दाखेरि दफा 8 ले के भन्छ भन्दा रेगुलेटरको एप्रुभल नलिकन, हामीले इन्सल्भेन्सी रिलेटेड प्रोसिडिङ्सका लागि एप्लिकेसन हाल्न सकिँदैन भन्ने कुरो छ। अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन छ भनेदेखि राष्ट्र ब्याङ्कको एप्रुभल लिनु पर्यो। Before making application for the insolvency proceedings to the court, approval of the NRB to be obtained पहिलो नम्बर। सेकेन्ड नम्बरमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि इन्सुरेन्स कम्पनी छ भनेदेखि नेपाल इन्सुरेन्स अथोरिटीबाट एप्रुभल लिनु पर्यो। त्योभन्दा बाहेकका कुनै पनि कम्पनी के रहेछ भन्दा प्रचलित कानुनमा चाहिँ के रहेछ भन्दाखेरि लिक्विडेसन गर्नुभन्दा अगाडि स्वेच्छाले लिक्विडेसन है, स्वेच्छाले लिक्विडेसन पनि छ नि त। जो व्यक्ति जो कम्पनीहरू चाहिँ भोलिन्टरी लिक्विडेसन गर्दाखेरि पनि रेगुलेटरको चाहिँ एप्रुभल चाहिन्छ भने त्यस्ता कम्पनीहरू चाहिँ इन्सल्भेन्सी भएर इन्सल्भेन्ट भएर लिक्विडेट हुन लाग्दाखेरि पनि त त्यस्तो एप्रुभल त चाहियो। त्यही भएर त्यस्ता कुनै छन् भनेदेखि प्रचलित कानुन बमोजिम अधिकार प्राप्त निकाय वा अधिकारीको स्वीकृति बिना भोलिन्टरी लिक्विडेसनले त गर्न नसक्ने ठाउँमा त अब त यो त के हो भन्दा कम्पलसरी लिक्विडेसनमा त त्यसको के गर्नु परिहाल्छ भन्दा एप्रुभल लिनु परिहाल्छ भन्ने भयो। उपदफा 1 मा उल्लेख भएका कम्पनीका सम्बन्धमा दामासाही सम्बन्धी कारबाहीका लागि निवेदन दिँदा सो उपदफामा उल्लेख भएका अधिकारीले यो सो प्रयोजनको लागि के गर्नुपर्छ, स्वीकृतिको प्रतिलिपि पनि दिनुपर्छ। सो उपदफामा उल्लेख भएका अधिकारीले सो ठिक छ, यो त मैले बुझेँ। अब के हो, दफा 8लाई हामीले रिभाइज गर्न सकिन्छ कि सकिँदैन भन्दा ढुक्कले सकिन्छ। के भनेर रिभाइज गर्नु पर्यो दफा 8लाई भन्दाखेरि कोही कसैले पनि कुनै कम्पनी उप इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि चाहिँ कोर्टमा एप्लिकेसन गर्दै गर्दाखेरि यदि त्यस्तो कम्पनीको चाहिँ के छ रेगुलेटर छ भनेदेखि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू भने एनआरबीको एप्लिकेसन एप्रुभल लिएर मात्रै के गर्नु पाइन्छ भन्दाखेरि चाहिँ प्रोसिडिङ्स निवेदन हाल्न पाइन्छ। अर्को इन्सुरेन्स कम्पनी छ भनेदेखि नेपाल इन्सुरेन्स प्राधिकरणको लिएर पाइन्छ। योभन्दा बाहेक ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन र इन्सुरेन्सभन्दा बाहेकको अन्य कुनै कम्पनी छ जसको चाहिँ लिक्विडेसन भोलिन्टरी लिक्विडेसन गर्दैखेरि के गर्नुपर्छ, रेगुलेटरको चाहिँ एप्रुभल लिनुपर्छ भनेदेखि यो त कम्पलसरी लिक्विडेसन हो, यसमा त झन् के गर्नुपर्छ भन्दाखेरि चाहिँ रेगुलेटरको चाहिँ एप्रुभल लिएर मात्रै के गर्नुपर्छ, एप्लिकेसन दिनुपर्छ भन्ने कुरो हो। त्यसरी एप्लिकेसन दिँदै गर्दाखेरि भनेको चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएसन गर्नका लागि एप्लिकेसन दिँदै गर्दा के पनि गर्नुपर्दछ भन्दा रेगुलेटरको एप्रुभल पनि साथसाथै एट्याच गरेर दिनुपर्छ भन्ने कुरा हामीले के गरौँ, दफा 9मा पढ्यौँ। दफा 8मा, दफा 9मा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि के भयो, एप्लिकेसन पर्यो है। के के कसरी पर्नु पर्ने, कसले हाल्न पाउने, के के डकुमेन्ट हाल्न पाउने, त्यो एप्लिकेसन आउनुभन्दा अगाडि के के प्रक्रियाहरू पुरा गर्नुपर्ने सबै कुराहरू हामीले सिक्यौँ, जान्यौँ, सबै प्रक्रिया पुगे दफा 9सम्म आइपुग्दा भन्दा अब सबै प्रक्रिया पुगेर के भयो भन्दाखेरि चाहिँ कोर्टमा एप्लिकेसन पर्यो। अब त्यो कोर्टमा एप्लिकेसन परिसकेपछि अब फर्दर प्रक्रिया के हुन्छ हामीले हेरौँ है त। कारबाही गर्न गराउनका लागि के हो भन्दा निवेदन पर्न आयो। यो अब यो ऐन बमोजिम हेर्दाखेरि निवेदन के हो, सबै फर्मेलिटीहरू पुरा गरेको छ भनेदेखि 15 दिनभित्र जहिले त्यो एप्लिकेसन पर्यो, एप्लिकेसनको 15 दिनभित्र के हुने हो भन्दाखेरि चाहिँ एप्लिकेसनको 15 दिनभित्र सुनवाई हुने हो या हियरिङ हुने भयो। विदिन 15 डेज कोर्टले के गर्ने भयो भन्दाखेरि चाहिँ हियरिङको लागि व्यवस्था गर्नुपर्नेछ भन्ने हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि कोर्टले 15 दिनभित्र हियरिङ गर्नेछ। तारिख तोक्नु पर्यो, डेट डिटरमाइन गर्नु पर्यो, 15 दिनभित्र हियरिङ हुने गरी। दफा 9 पनि उस्तो धेरै आएको छैन, अस्ति भर्खरको इक्जाममा एकचोटि आयो जस्तो लागिरह है त। ल, यो पनि इम्पोर्टेन्ट भयो त भएपछि है। कम्पनी आफैले दामासाही सम्बन्धी चाहिँ कारबाहीको लागि गरेको रहेछ भनेदेखि चाहिँ परेन, होइन भनेदेखि चाहिँ त्योभन्दा बाहेक अरू कसले भन्दा अरू 5वटा व्यक्तिले को को थिए भनेर एकचोटि रिकल गरौँ। क्रेडिटर हुनसक्छ, सेयर होल्डर हुनसक्छ, डिभेन्चर होल्डर हुनसक्छ, अनिखेर हाम्रो रेगुलेटर हुनसक्छ, अनिखेर अर्को को हुनसक्छ, लिक्विडेटर। यी कम्पनीभन्दा बाहेकका यी 5वटा व्यक्तिमध्ये कोही कसैले चाहिँ के गरेको रहेछ, इन्सल्भेन्सी प्रोसिडिङ्स रिलेटेड के गरेको रहेछ भन्दा एप्लिकेसन हालेको रहेछ भने अब रहेछ भने त्यो दर्ता भएपछि त्यस्तो कारबाही गर्नु नपर्ने कुनै कारण भए 7 दिनभित्र लिखित विवरण पेश गर्न सम्बन्धित कम्पनीको नाममा सूचना जारी गर्नेछ। भनेको चाहिँ अब के भयो भन्दा एप्लिकेसन पर्यो अनि कोर्टले 15 दिनभित्र के गर्ने भयो, हियरिङ गर्ने भयो, डेट डिटरमाइन गरौँ। अब चाहिँ के हो भन्दाखेरि यो 15 दिनभित्र चाहिँ हाम्रो यसो गरौँ, 15 दिनभित्र त हाम्रो डेट डिटरमाइन भयो हैन। यो 15 दिनभित्र चाहिँ हाम्रो डिटरमाइन यो दिन हियरिङ हुनेछ भनेर चाहिँ के गर्यो भन्दाखेरि डेट डिटरमाइन गर्यो। र कम्पनीले चाहिँ कम्पनी आफैले हालेको छ भनेदेखि त कम्पनीलाई सूचना पठाइरहनु पर्ने कुरो भएन। होइन भनेदेखि 7 दिनभित्र चाहिँ किन इन्सल्भेन्सी प्रोसिडिङ्स हामीले यसलाई इनिसिएट नगर्ने हो, तिमीले कारणसहित जवाफ देऊ भनेर कम्पनीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कोर्टले कम्पनीलाई सूचना जारी गर्ने भयो है त। ल, अर्को के हो भन्दा अदालतले मनासिब देखो है। अब त्यो कोर्टमा एउटा चाहिँ के हो भन्दाखेरि सूचना जारी गर्ने कुरा त छँदैछ। अदालतले मनासिब देखेमा यस दफा बमोजिमको निवेदन उप सुनवाई हुनुभन्दा अगावै भनेको यो 15 गते 15 दिनभित्र कुनै दिन त एउटा तोकेको छ नि त, त्यो सुनवाई हियरिङ हुनुभन्दा अगावै निवेदकको माग अनुसार कुनै कारबाही गर्नु नपर्ने कुनै कारण भए निवेदकले चाहिँ यसो यसो भनेर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ निवेदन दिएको छ। त्यो निवेदनको भनाइ अनुसारले काम कारबाही गर्नु नपर्ने कुनै कारण भए सोको विवरण, त्यो काम कारबाही गर्नुपर्ने सोको विवरण, जस्तो जेठको 5 गतेलाई हियरिङ राखेको छ भनेदेखि यो 5 गतेभन्दा अगाडि 4 गतेसम्म आइपुग्ने गरी के गर्नु पर्यो भन्दाखेरि त्यो एप्लिकेन्टले हालेको चाहिँ के भन्दाखेरि निवेदन उप कारबाही गर्नु नपर्ने कुनै कारण भए तोकिएको दिनभन्दा अगाडि अदालतमा पेश गर्न के गर्न सक्नेछ भन्दाखेरि चाहिँ आदेश दिन सक्नेछ। र सोको जानकारी सम्बन्धित कम्पनीका सेयरवाला, साहुहरू, सम्बन्धित कारोबार भएका व्यक्ति वा अन्य त्यस्तो व्यक्ति धितोपत्रमा सूचित भएको वा धितोपत्र समेतले सूचना पाउने गरी राष्ट्रिय दैनिकमा, राष्ट्रिय स्तरका कुनै दैनिक पत्रिकामा कम्तीमा 2 पटक प्रकाशन गर्नुपर्नेछ भन्ने कुरो है। यो चाहिँ हामी प्रोसिडिङ्समा छौँ नि त, के के गर्ने भन्ने कुरा भयो। अब चाहिँ के भयो भन्दाखेरि एउटा एप्लिकेसन आयो, एप्लिकेसन आएपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कोर्टले 15 दिनभित्र त्यसको सुनवाई गर्ने गरी चाहिँ तारिख तोक्नु पर्यो, डेट फिक्स गर्नु पर्यो, डेट अफ हियरिङ। अनि त्यो डेट अफ हियरिङ गरिसकेपछि 15 दिनभित्र अब एक कम्पनी आफैले चाहिँ एप्लिकेसन गरेको रहेछ भने त सकिहाल्यो, होइन कम्पनीले एप्लिकेसन गरेको होइन अरू कसैले एप्लिकेसन गरेको भनेदेखि यो निवेदन उप काम कारवाही गर्न नपर्ने तिमीसँग कारण के के छन्, मसँग 7 दिनभित्र चाहिँ के गर पेश गर भनेर चाहिँ के गर्न सक्छ भन्दा आदेश दिन सक्छ, एक नम्बर। दोस्रो आदेश कस्तो दिन सक्दछ भन्दाखेरि चाहिँ मनासिब लाग्यो अदालतलाई भनेदेखि चाहिँ के गर्न सक्दछ भन्दादेखि यो यस्तो यस्तो निवेदन परेको छ यो कम्पनी उप, यो निवेदनका सम्बन्धमा काम कारबाही किन नगर्ने, निवेदनले भन्ने अनुसार किन नगर्ने, कोही कसैसँग केही प्रमाण छ भनेदेखि यो हियरिङको लागि जेठको 5 गते तोकेको छ, त्योभन्दा अगाडि नै कोर्टमा आइपुग्ने गरी तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि डिटेल्स डकुमेन्टहरू सबमिट गर, प्रमाणहरू पेश गर भनेर राष्ट्रिय स्तरको दैनिक पत्र पत्रिकामा कम्तीमा 2 पटक प्रकाशन गर्न लगाउन सक्नेछ भन्ने कुरो हो। गर्ने छ भन्न पनि पाइन्छ, यहाँ गर्न लगाउन सक्नेछ, यहाँ चाहिँ कोर्टले गर्न सक्नेछ भनेर प्रकाशन गर्नेछ भनेर भयो। उपदफा 2 वा 3 बमोजिम जारी भएको वा प्रकाशन भएको सूचना प्राप्त गर्ने कम्पनी व्यक्तिले सम्बन्धित कम्पनीको दामासाही सम्बन्धी कारवाही गर्नु नपर्ने कुनै कारण भएमा अदालतले तोकेको म्यादभित्र सोको आधारसहित लिखित रूपमा के गर्नुपर्नेछ, विवरण पेश गर्नुपर्नेछ भनेर चाहिँ हामीलाई दफा 9 ले भन्यो। ल, दफा 9लाई हामीले के गरौँ भन्दाखेरि अलिकति रिभाइज गरौँ। दफा 9ले के भन्छ भन्दा जेनेरल कुरा भन्छ, त्यस्तो स्पेसिफिक भएर त केही भनेको छैन। दफा 9ले के भन्छ भन्दाखेरि कसैले दफा 4 बमोजिम निवेदन गर्यो कम्पनीमा, के सरी कोर्टमा निवेदनलाई चाहिँ जाँची बुझी ल्याउँदाखेरि के छ, सबै फर्मालिटिजहरू फुलफिल गरेको छ, रितपूर्वक दाखिला भएको छ भनेदेखि त अब त यो प्रोसिडिङ सुरु गर्नु पर्यो, अदालती प्रोसिडिङ्स है, कोर्टको प्रोसिडिङ सुरु गर्नु पर्यो। कोर्टको प्रोसिडिङ सुरु गर्दा कसरी गर्ने भन्दाखेरि त्यसरी निवेदन परेको 15 दिनभित्र चाहिँ के हुने हो, हियरिङ हुने गरी डेट फिक्स गर्नु पर्यो एक नम्बरमा है, पहिलो नम्बरमा। र त्यो डेट फिक्स गरिसकेपछि डेट फिक्स गर्ने भयो के हो, मानौँ हामीले जेठको 5 गतेलाई के गरेको छ भन्दाखेरि कोर्टले डेट फिक्स गरेको छ। अब त्यो एप्लिकेन्ट चाहिँ कम्पनी आफै रहेछ भनेदेखि त कम्पनीलाई सूचनाहरू केही जारी गरिरहनु परेन, होइन एप्लिकेन्ट आफै होइन कम्पनीभन्दा बाहेकका अरू कसैले एप्लिकेसन दिएका छन् भने कोर्टले के गर्नु पर्यो भन्दा 7 दिनको सूचना म्याद दिएर के गर्नु पर्यो, हे कम्पनी तिम्रा उपरमा यस्ता यस्ता चाहिँ आक्षेपहरू लगाएका छन्, तिमी इन्सल्भेन्ट भएका छौ अरे भन्ने कुराहरू यहाँबाट चाहिँ आएका छन्, यो निवेदनले यस्तो यस्तो भनेको छ, तिमीलाई इन्सल्भेन्सी प्रोसिडिङ इनिसिएट गर्नका लागि एप्लिकेसन दिएको छ, तिम्रा उप इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्न नपर्ने कुनै कारण भएका छन् भने तिमीले मलाई के गर, तुरुन्त जानकारी गराऊ, 7 दिनभित्र लिखित रूपमा पेश गर भनेर कोर्टले के गर्न सक्छ, आदेश दिन सक्छ भन्ने कुरो एउटा। अर्को चाहिँ के छ भन्दाखेरि यदि चाहिँ कोर्टलाई मनासिब लाग्यो कि रिजनेबल लाग्यो कि यो त मैले सूचना सबैलाई दिनुपर्छ, यो त एकदम क्रिटिकल हुनसक्छ या अन्य कुनै किसिमले चाहिँ के छ भन्दा मनासिब लाग्यो, कोर्टलाई के मनासिब लाग्यो भन्दाखेरि सूचना प्रकाशन गर्नु चाहिँ ठिक हुन्छ, यो सबैले जानकारी पाउनु, यो कम्पनी चाहिँ के हुँदैछ, डिजर्भ यो कम्पनी उप यस्तो काम कारबाही हुँदैछ भन्ने कुरा चाहिँ सबैले जानकारी पाउनुपर्छ भन्ने अदालतलाई लाग्यो भनेदेखि के गर्न सक्छ भन्दा यो जेठको 5 गतेभन्दा अगावै इन्फर्मेसन आइपुग्ने गरी चाहिँ के गर्छ भन्दाखेरि एउटा सूचना जारी गर्छ, यो दिन हियरिङ हुँदैछ, उसले यो दिन हियरिङ भनेर पनि नभन्न सक्छ, तर जस्तो 5 गतेभन्दा जेठको 3 गतेसम्म आइपुग्ने गरी यस्तो यस्तो निवेदन परेको छ यो कम्पनीका उपरमा, यदि कोही कसैसँग यो कम्पनीसँग रिलेटेड वा अन्य कोही व्यक्तिसँग पनि यस्तो यस्तो निवेदनको उपरमा कुनै काम कारबाही गर्न नपर्ने, यो निवेदन अनुसारले चाहिँ हामीले कोर्टको प्रोसिडियर्स अगाडि बढाउन नपर्ने कुनै कारण छ भनेदेखि प्रमाणसहित के गर भन्दाखेरि यो कोर्टमा हाजिर हौ भनेर के गर्न सक्छ भन्दाखेरि कम्तीमा 2 पटक राष्ट्रिय स्तरका दैनिक पत्रिकामा के गर्दछ भन्दाखेरि सूचना प्रकाशन गर्दछ। अब त्यस्तो कोही कसैसँग चाहिँ के छ भन्दाखेरि त्यो कम्पनी उप चाहिँ कुनै प्रमाणहरू छ कि यो चाहिँ कम्पनी उप चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट हुनु हुँदैन भन्ने चाहिँ हुन नपर्नका लागि चाहिँ यिनी एडुकेट नम्बरमा चाहिँ प्रमाणहरू छ भनेदेखि त्यस्तो व्यक्तिले के गर्नुपर्छ, कोर्टले तोकेको दिनभित्र चाहिँ उसले इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्छ भन्ने कुरो हो। दफा 9लाई अझै रिभाइज गर्ने भए गरौँ। 4 बमोजिमको के पर्यो, निवेदन पर्यो, रितपूर्वक छ हेर्दाखेरि त्यो निवेदन परेको 15 दिनभित्र हियरिङको डेट फिक्स गर्नेछ कोर्टले। अनि साथसाथै के गर्नेछ भन्दाखेरि कम्पनीलाई कम्पनीभन्दा कम्पनी आफैले एप्लिकेसन गरेको रहेछ भने परेन, नभए कम्पनी बाहेक अरू कसैले एप्लिकेसन गरेको रहेछ भनेदेखि त्यो सूचना के अरे 7 दिनभित्र चाहिँ के गर तिमीले भन्दाखेरि चाहिँ यो कम्पनी तिमी उप यस्तो यस्तो सूचना आएको छ, किन तिमीले इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट नगर्ने हो, कारणसहित मलाई बुझाउ भनेर कम्पनीलाई भन्न सक्नुभयो। नेक्स्ट चाहिँ के गर्न सक्नुभयो भन्दाखेरि अदालतलाई मनासिब लाग्यो भनेदेखि सार्वजनिक सूचना पब्लिस गर्न सक्नुभयो कि यस्तो यस्तो निवेदन परेको छ यो कम्पनी उप, यो निवेदन उप काम कारबाही अगाडि बढाउनु नपर्ने कुनै रिजन छ तिमीहरूसँग भनेदेखि प्रमाणसहित के गर भन्दा अदालतमा यो मितिसम्म पेश गर भनेर के गर्नेछ, कम्तीमा पनि 2 पटक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सूचना प्रकाशन गर्नेछ। र त्यसरी सूचना प्राप्त भएपछि चाहिँ के हुने हो भन्दाखेरि चाहिँ सूचना प्राप्त भएपछि चाहिँ सम्बन्धित व्यक्तिसँग कोही इन्फर्मेसनहरू छ भने उसले के गर्नुपर्छ, सबमिट गर्नुपर्छ भन्ने कुरा दफा 9ले गर्यो। दफा 10मा के छ त भन्दाखेरि हियरिङ चाहिँ के गर्नुपर्छ भन्दाखेरि जारी राख्नुपर्ने भन्छ। हियरिङ आज 5 गते सुरु भयो भने चाहिँ अब यो 5 गतेबाट हियरिङ नसकिन्जेलसम्म त्यही हियरिङ गरिरहनुपर्छ, ब्रेक गर्न पाइँदैन भन्ने कुरो गर्छ। तर समय सकियो, बिहान 10 बजे थालेको 5 बजे बेलुका 6 बजीसम्म पनि हियरिङ चलेको चलैछ। अब कोर्ट त घर जाने बेला अब सबै त्यहीँ त बस्दैन भन्दाखेरि भोलिपल्ट उनीहरूले के गर्न पाउनेछन् भन्दाखेरि भोलिपल्टले पनि त्यसैलाई कन्टिन्यू गर्नुपर्छ भन्ने कुरो हो। अर्को भनेको चाहिँ आज शुक्रबार काम गर्दा गर्दै 4 बजिसक्यो, बिहान 10 बजीदेखि सकिएन त हियरिङ भनेदेखि आइतबार गर्नलाई पनि केही बाधा पुग्दैन। होइन भनेदेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुनवाई हियरिङ प्रारम्भ गरेपछि चाहिँ के गर्नुपर्छ, अन्तिम किनारा नगएसम्म कन्टिन्यू गरिरहनुपर्छ भन्ने कुरो। एप्लिकेसन गयो, कोर्टले के गर्यो भन्दाखेरि चाहिँ हियरिङ स्टार्ट गर्यो, commencement of hearing on the date appointment, जुन दिनका लागि चाहिँ डेट अपोइन्ट गरेछ त्यही दिन चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ कमेन्स गर्ने भयो। हियरिङ कहिलेसम्म कन्टिन्यू गर्ने भन्दाखेरि फाइनल सेटलमेन्ट र डिसिजन नहुन्जेलसम्म। तर after completion of the hearing कोर्टले के गर्छ भन्दाखेरि चाहिँ अब हियरिङ त सक्यो, निर्णय के दिन सक्छ, के दिन्छ भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्ने कि नगर्ने भनेर चाहिँ उसले के गर्दछ भन्दाखेरि आदेश दिन्छ है, आदेश दिन्छ हो। उसले हियरिङ गरिसकेपछि यो कम्पनी इन्सल्भेन्ट भएको नभएको भनेर के गर्दछ भन्दाखेरि उसले वा चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ इनिसिएट गर्ने कि नगर्ने भनेर आदेश दिन्छ।
उपदफा 2 बमोजिम आदेश दिँदाखेरि त्यो इन्सल्भेन्सी प्रोसिडिङ्स उप कारवाही गर्ने भयो भनेदेखि त उसले त्यो जाँचबुझ अधिकारी गरि नै हाल्छ। होइन भनेदेखि चाहिँ होइन भने पनि के हुन्छ भन्दाखेरि अब यस कम्पनीसँग त के परेको भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि इनिसिएसन गर्नका लागि के परेको, एप्लिकेसन परेको, के साँच्चै यो कम्पनी चाहिँ इन्सल्भेन्ट छ कि छैन भनेर चाहिँ के गर्दछ भन्दाखेरि कोर्टले एकजना व्यक्तिलाई चाहिँ इन्सल्भेन्सीलाई चाहिँ inquiry officer, insolvency related inquiry गर्नको लागि के गर्छ भन्दाखेरि इन्क्वायरी अफिसियलको अपोइन्ट गर्दछ है। त्यसरी अपोइन्ट गर्दै गर्दाखेरि चाहिँ यो प्रयोजनका लागि कार्यालयले स्वीकृत गरेको सूचीमा समावेश भएका व्यक्तिबाट अदालतले उपयुक्त ठानेको व्यक्तिलाई के गर्दछ भन्दाखेरि इन्क्वायरी अफिसियल अपोइन्टमेन्ट गर्दछ भन्ने कुरो भयो। दफा 10लाई हामीले के हेरौँ भन्दाखेरि सुनवाई जारी राख्नुपर्ने, decision to be made upon keeping on hearing भनेको जुन दिन सुनवाई गर्नुपर्ने भनेको दिन त्यो दिन सुनवाई थाल्नु पर्यो र सुनवाई नसकिउन्जेल, फाइनलाइजेसन नहुन्जेलसम्म, डिसिजन नहुन्जेलसम्म सुनवाई गरेको गरे गर्नु पर्यो भन्ने कुरो गर्दछ। र अब सुनवाई आयो भन्दाखेरि रिजल्ट आयो, डिसिजन दियो भनेदेखि डिसिजन के दिन्छ भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ्स चाहिँ इनिसिएट गर्ने कि नगर्ने भनेर चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ डिसिजन दिन्छ। यदि इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्ने भएन भने पनि नभने पनि के गर्दछ भन्दाखेरि कोर्टले यो त अब के हो भन्दा इन्सल्भेन्सी प्रोसिडिङ्स रिलेटेड इन्सल्भेन्सी प्रोसिडिङ्समा चाहिँ के हो भन्दाखेरि चाहिँ आइसकेको हो नि त, भनेको चाहिँ सूचना परेको हो। यो चाहिँ अलिकति प्रक्रिया अगाडि बढेको कम्पनी भएकाले यस सम्बन्धी साँच्चै यसको चाहिँ अवस्था के हो त भनेर चाहिँ बुझ्नका लागि कम्पनी कोर्टले एउटा इन्क्वायरी अफिसियलको नियुक्ति गरिदिन्छ भन्ने कुरो दफा 10ले हामीले जान्यौँ। इन्क्वायरी अफिसियल नियुक्ति भन्ने कुरा चाहिँ अफिसियल नियुक्ति भन्ने चाहिँ दफा 2मा भन्ने भयो। के का लागि भन्दाखेरि चाहिँ इन्क्वायरी गर्नका लागि कि कम्पनी चाहिँ इन्सल्भेन्ट छ कि छैन भन्ने कुरा इन्क्वायरी गर्नका लागि के गरिदिनेछ, कोर्टले इन्क्वायरी अफिसरलाई इन्क्वायरी अफिसियल नियुक्त गरिदिनेछ है त। दफा 11मा चाहिँ के छ भन्दाखेरि इन्टरिम अर्डर चाहिँ इस्यु गर्न सक्ने भन्ने कुरा छ। अब के भयो भन्दाखेरि हामी कहाँ छौँ भन्दाखेरि चाहिँ हामी समक्ष त अब कोर्ट दफा 4 बमोजिमको के परेको छ, निवेदन परेछ होइन। अब निवेदन परिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ सुनवाई हुँदैछ नि त, वा सुनवाई हुनका लागि त हामीलाई 15 दिनको समय छ होइन। यो अवधिभित्र त जे पनि हुनसक्छ, कम्पनी हो, पावर पुग्नेले त्यहाँको सम्पत्तिहरूलाई चाहिँ बेचबिखन गर्न सक्छन् कुनै पनि कारणले होइन। ती सबै कुरा हुनका लागि के के हुन सक्छ भनेर हामीले जानौँ भन्दाखेरि दफा 4 बमोजिम के भयो, अदालतमा मुद्दा परेको छ वा मुद्दा भनौँ वा निवेदन परेको छ। त्यस्तो सुनवाई हुँदै गर्दा 15 दिनको टाइम त हामीसँग कम्तीमा छ, सुनवाई हुन लाग्ला, आजै सकेला कि नसकेला, भोलि पर्सिसम्म लाग्ला, कम्तीमा पनि 15-17 दिन त जानेवाला छ। यस्तो अवस्थामा त्यो समयभित्र चाहिँ साहु वा कम्पनीसँग कारोबार गर्ने व्यक्तिको हितलाई प्रतिकूल असर पार्न सक्ने होइन। इन्ट्रेस्ट अफ चाहिँ के हो, क्रेडिटर्स एन्ड अदर पर्सन्सलाई के हो भन्दाखेरि प्रतिकूल पार्न असर पार्न सक्ने तलका कार्य भयो भनेदेखि त्यस्तो असर पार्न सक्छ। त्यस्तो अवस्था विद्यमान रहेमा के गर्ने भन्दाखेरि कसैको एप्लिकेसन दिनेवालाले नै अन्तरिम आदेश गराइ पाऊँ भनेर लेखेको हुनसक्छ, वा चाहिँ कोर्टले आफ्नै तजबिजले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ इन्टरिम आदेश दिन सक्छ। सुनवाई चलिरहेको छ, उता कम्पनीले यी कारोबारहरू गर्न सक्छ, जस्तो जुन कारोबारले चाहिँ के हुन्छ क्रेडिटर र अन्यको इन्ट्रेस्टहरूलाई चाहिँ के गर्छ भन्दाखेरि प्रतिकूल असर पार्दछ। त्यस सम्बन्धमा कसैले एप्लिकेसनमा इन्टरिम अर्डर दिनु पर्यो भन्छ भने पनि ठिक छ, होइन भनेदेखि कोर्टले आफ्नै केमा पनि तजबिजले पनि दिन सक्छ। While making hearing, if it appears that any of the following conditions, situations are existed in the company which may harm the interest of the creditor or any other person having dealing with company, court may on application by concerned party or court at its own direction discretion issue an interim order भन्ने कुरो भयो। यो चाहिँ अङ्ग्रेजीमा पढ्यो हामीले। कस्ता कस्ता अवस्थामा रहेछ भन्दा कम्पनीको जायज तथा गलत रूपमा बेचबिखन भएको वा हुन सक्ने सम्भावना रहेमा, wrongful sale or disposal of assets छ भनेदेखि इन्टरिम अर्डर इस्यु गर्न सक्ने भयो। कम्पनी व्यवस्थापन ठिकसँग सञ्चालन नगरेकोमा, management not been carried out properly, यो अवस्थामा। अर्को के छ भन्दा कम्पनीको जायजथामा प्रतिकूल असर पार्ने गरी कानुनी कारबाही वा त्यस्तो कारबाहीको कार्यान्वयन हुन लागेको वा हुन सक्ने अवस्थामा legal action going to be instituted or such action going to be enforced, possibly of enforcement of such action, legal action in such a manner as harm the assets of the company, कम्पनीको एसेट्सलाई हानि हुने गरी कुनै लिगल एक्सन इन्स्टिट्युट हुन गइरहेको छ वा इन्फोर्स हुन गइरहेको छ भने यस्तो अवस्थामा चाहिँ ती कार्यहरूलाई रोक्नका लागि के गर्न सक्छ, इन्टरिम अर्डर दिन सक्छ भन्ने भयो। कस्ता कस्ता अवस्थामा कोर्टले इन्टरिम अर्डर दिन सक्ने रहेछ भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ के छ, wrongful sale or disposal of the assets भएको छ वा पोसिबिलिटी अफ the same छ भनेदेखि एक नम्बर। दोस्रो नम्बरमा के छ भन्दाखेरि management has not been carried out properly भनेदेखि। तेस्रो नम्बरमा के छ भन्दाखेरि such legal action going to be instituted or such action going to be enforced and possibility of enforcement of such action, legal action in such a manner as to harm the assets of the company। यस्ता तिनवटा अवस्था रहेछन् भनेदेखि कम्पनीले के गर्न, कोर्टले के गर्न सक्छ भन्दा इन्टरिम अर्डर इस्यु गर्न सक्छ। उपदफा 1 बमोजिम अदालतले इन्टरिम अर्डर जारी गर्दा देहायका सबै वा कुनै कुरा गर्न नपाउने गरी आदेश गर्न सक्छ। अवस्था चाहिँ के के रहेछन् इन्टरिम अर्डर इस्यु गर्ने भन्दा तिनवटा अवस्था रहेछन्। त्यस्तो इन्टरिम अर्डर इस्यु भएका बेला चाहिँ यी चारवटा कुराहरू चाहिँ सबै वा कुनै पनि कुरा गर्न नपाउने गरी के गर्न सक्छ भन्दाखेरि चाहिँ उसले अर्डर गर्न सक्छ। कम्पनीले सामान्य रूपमा कारोबार गर्दै आएको व्यवसाय बाहेक, अर्डिनरी बिजनेस बाहेक अन्य कुनै पनि प्रकारको के गर्न पाउँदैन भन्दाखेरि अलाउ के के चाहिँ अलाउ गर्छ भन्दाखेरि चाहिँ business of the company in ordinary course of business, ordinary course of एक्सनमा तिमी बिजनेस गर्न पायौ, त्योभन्दा काम अरू के गर्न पाएनौ भन्दाखेरि चाहिँ transfer, sale, disposal, mortgage, pledging of any assets, कुनै एसेट्सको कुनै पनि सम्पत्ति। अर्को कम्पनीले कुनै पनि प्रकारको के हो transfer of the share or alteration of the status of the share, यो पनि गर्न पाएन। अर्को के गर्न पाएन भन्दाखेरि विथहोल्ड गर्न पनि पाएन, एन्ड here अर्को के पनि गर्न फोर्स सेलिङ, फोर्सको फरक्लोजिङ गर्न पनि पाएन any assets of the company by any person। अर्को के छ भन्दाखेरि not allowed भनेको instituting any legal action, keeping such action, taking any action for leasing by any क्रेडिटर्सहरू, कुनै पनि प्रकारको कुनै पनि के लिगल एक्सनहरू के गर्न भएन, जारी राख्न पाइएन, इनिसिएट गर्न पाइएन, कन्टिन्यू गर्न पाइएन भन्ने कुरो हो। के रहेछ भन्दाखेरि के के गर्न चाहिँ इन्टरिम आदेश दिन सक्ने तिनवटा अवस्था रहेछ। रङफुल चाहिँ के भइरहेछ, sale or disposal of assets भएको छ वा पोसिबिलिटी छ त्यसको, म्यानेजमेन्ट चाहिँ not been carried out properly, र तेस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि legal action going to be instituted or enforce such legal action may harm assets of the company। यस्ता अवस्था छन् भनेदेखि इन्टरिम अर्डर इस्यु गर्न सक्ने रहेछ। इन्टरिम अर्डरको इस्यु गर्दाखेरि त्यो पिरियडभरि कम्पनीले के गर्न नपाउने गरी गर्न सक्नेछ भन्दाखेरि चाहिँ अर्डिनरी कोर्स अफ बिजनेस गर, त्योभन्दा बाहेकका एसेट्स अफ the कम्पनीलाई सेल, ट्रान्सफर, यताउता लिजिङ प्लेजिङ गर्ने कुराहरू तिमीले गर्न पाउँदैनौ भन्ने कुरो गरौँ। अर्को कम्पनीको सेयर बेच्न पनि पाइँदैन, sale or transfer of the share गर्न पनि पाइँदैन, अनि alteration of the status of the share holder यो पनि काम गर्न पाइएन। थर्ड नम्बरमा के गर्न पाइएन भने कसैले प्लेज पनि गर्न पाइएन, फरक्लोजिङ गर्न पनि पाइएन कुनै पनि सम्पत्ति भन्ने कुरा भयो। पाँचौँ नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि प्रकारको लिगल एक्सन के गर्न इनिसिएट गर्न पाइएन, इन्फोर्स गर्न पाइएन र कन्टिन्यू गर्न पनि पाइएन भन्ने कुरो गर्छ है त। अर्को के छ दफा उपदफा 3 ले के भन्छ भन्दा दुई बमोजिम अदालतले आदेश गरेकोमा सो जानकारी सम्बन्धित कम्पनी रजिस्ट्रार कार्यालयलाई दिनुपर्नेछ। अदालतले उचित ठहराएमा राष्ट्रिय पत्रिकामा प्रकाशन गर्न आदेश दिन सक्नेछ भनेको अब कोर्टले चाहिँ इन्टरिम अर्डर इस्यु गरेको छ भनेदेखि त्यसको सम्बन्धमा जानकारी दिने गरी के गर्नुपर्छ, जानकारी प्रकाशन गर्न गराउनका लागि के गर्न सक्छ, जानकारी दिनेछ र सर्वसाधारण समेतले जान्नुपर्ने विषय छ भन्ने लाग्यो भने चाहिँ दैनिक पत्र पत्रिकामा प्रकाशन गर्न आदेश दिन सक्नेछ भन्ने हो। अब उपदफा 4 ले के भन्छ भन्दा अन्तरिम व्यवस्थापनका अवधि, अन्तरिम व्यवस्थापनका लागि अन्तरिम आदेश बहाल रहेको अवधिभर कायम रहने गरी उपयुक्त व्यक्तिलाई के गर्न सक्छ, अन्तरिम प्रकाशकको रूपमा नियुक्त गर्न सक्नेछ भनेको। अघि चाहिँ के भयो भन्दाखेरि इन्क्वायरी अफिसरको नियुक्ति गर्ने कुरो थियो। दफा 10 को 2 मा चाहिँ कम्पनी चाहिँ इन्सल्भेन्ट भएको हो कि होइन पत्तो लगाउनका लागि हामीले के गर्नुपर्ने थियो भन्दा इन्सल्भेन्सी हामी इन्सल्भेन्ट के अरे इन्क्वायरी अफिसियल नियुक्त गरेको थियो। अब यहाँ चाहिँ के भयो भन्दाखेरि इन्टरिम आदेश दिएको छ।
इन्टरिम आदेश दिँदाखेरि के भनेको छ भन्दाखेरि कम्पनीले अर्डिनरी कोर्स अफ बिजनेसमा चाहिँ जे जे आउँछन् त्यो कामहरू गर्न पायो, त्योभन्दा बाहिरका कामहरू गर्न पाएन। जस्तो के के काम गर्न पाएन भन्दाखेरि कम्पनीको सम्पत्तिहरू बेचबिखन गर्न पाएन, अल्टरेसन कुनै पनि प्रकारले गर्न पाएन। दोस्रो नम्बरमा सेयर होल्डर सेयर बेच्न पनि पाएन र सेयर होल्डरको स्ट्याटस पनि चेन्ज गर्न पाएन दोस्रोमा। तेस्रोमा के गर्न पाएन कम्पनीले भन्दाखेरि चाहिँ तेस्रोमा चाहिँ के गर्न पाएन, कसैले यसको कम्पनीको सम्पत्ति प्लेज वा फोरक्लोजिङ गर्न पाएन। र चौथोमा चाहिँ के गर्न पाएन भन्दाखेरि कुनै पनि प्रकारको लिगल एक्सन इनिसिएट गर्न, इन्स्टिट्युट गर्न, इन्फोर्स गर्न, कन्टिन्यू गर्न पाएन भन्ने कुरा गऱ्यो। अब त्यस्तो अवधिभरि चाहिँ कसैले त्यो कम्पनीलाई के गर्नु पर्यो, म्यानेज गरिदिनु पर्यो भनेदेखि त्यस्तो अवस्थामा के गर्नु पर्यो भन्दाखेरि इन्टरिम आदेश अन्तरिम व्यवस्थाका लागि कहिले इन्टरिम एडमिनिस्ट्रेटरको काम कहिलेसम्म हुने रहेछ भन्दाखेरि अन्तरिम आदेश बहाल रहने अवधिभर कायम रहने, सधैँभरि हो त कहिलेसम्म भन्दा इन्टरिम आदेश फाइनल आदेश आएपछि त सकिहाल्यो। इन्टरिम आदेश बहाल रहेको अवधिभर कायम रहने गरी उपयुक्त व्यक्तिलाई के गर्न सक्नेछ भन्दा इन्टरिम एडमिनिस्ट्रेटरको रूपमा नियुक्त गर्न सक्नेछ। इन्टरिम एडमिनिस्ट्रेटरको काम कर्तव्य के हुनेछ, तोकिए बमोजिम हुनेछ भन्ने कुरो भयो है त। अर्को के छ त अब अर्को हामीले भन्दाखेरि यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अदालतले दामाशाही कारबाहीको जाँचबुझका लागि आदेश गरेकोमा वा निवेदन पत्र खारेज गरेकोमा यस बमोजिमको अन्तरिम आदेश स्वतः के हुनेछ भन्दाखेरि चाहिँ निष्क्रिय हुनेछ भन्ने कुरो भयो। अब यहाँ बुझ्न पर्ने कुरो के हो भन्दाखेरि दफा 10 मा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि इन्क्वायरी अफिसियलको नियुक्त गरेको थियो भन्नेदेखि यो इन्क्वायरी अफिसियल कति बेला नियुक्त गर्दछ भन्दाखेरि हियरिङ सकिसकेपछि कोर्टले चाहिँ अब इन्सल्भेन्सी प्रोसिडिङ इन्स्टिट्युट गर्न पर्ने कि नपर्ने, इनिसिएट गर्न कमेन्स गर्न पर्ने कि नपर्ने भनेर आदेश सुनायो। त्यो आदेश सुनाउँदै गर्दाखेरि उसले इन्क्वायरी अफिसियल पनि अपोइन्ट गरेको थियो। त्यो इन्क्वायरी अफिसियल आउनुभन्दा अगाडि नै के भयो, इन्टरिम आदेश दिनु पर्यो। त्यो इन्टरिम आदेशको इन्टरिम पिरियड, इन्टरिम अर्डरले गभर्न गर्ने पिरियडभरिलाई चाहिँ कम्पनीको एडमिनिस्ट्रेसन गर्नलाई इन्टरिम एडमिनिस्ट्रेटर आउन सक्ने रहेछ भन्ने कुरा हामीले दफा 11ले जान्यौँ। दफा 11ले के भन्दो रहेछ भन्दाखेरि अन्तरिम आदेश कति बेला दिन सक्ने भन्दाखेरि चाहिँ तिनवटा कन्डिसनमा कोर्टले के गर्न सक्दो रहेछ, अन्तरिम आदेश दिन सक्दो रहेछ। पहिलो कन्डिसन चाहिँ के भएको छ भन्दाखेरि wrongful sale or disposal of the assets भइरहेछ, management not have been carried out properly. तेस्रो नम्बरमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ legal action going to be instituted or enforce हुनु भइरहेछ। सच लिगल एक्सनले चाहिँ के गर्छ भन्दाखेरि possibility of enforcement of such legal action in such a manner that harms the assets of the company भन्ने यी तिनवटा कन्डिसन भयो भने उसले इन्टरिम आदेश दिन सक्छ। इन्टरिम आदेश दिँदाखेरि चाहिँ त्यो इन्टरिम आदेश जारी गर्दा के के काम गर्न नपाउने गरी गर्न सक्छ त भन्दाखेरि चाहिँ अर्डिनरी बिजनेस गर, त्योभन्दा बाहेक कम्पनीको सम्पत्तिलाई के गर्न, ट्रान्सफर गर्न, सेल गर्न, कुनै पनि प्रकारले मोर्गेज प्लेस गर्न पाउँदैनौ भन्न सक्छ। दोस्रो नम्बरमा चाहिँ सेयर ट्रान्सफर गर्न पनि सक्दैनौ, अल्टर गर्न पनि सक्दैनौ भन्छ। तेस्रो नम्बरमा के गर्छ भन्दाखेरि कुनै पनि प्रकारको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सम्पत्तिलाई चाहिँ मोर्गेज गर्न वा चाहिँ विथहोल्ड गर्न, फरक्लोजिङ गर्न पाउँदैन भन्छ। र चौथो नम्बरमा चाहिँ के गर्न भन्न सक्छ भन्दा यो चारैवटा विषय वा कुनै एक वा सबै भन्न सक्छ भन्ने कुरो हो। कुनै पनि कसैले पनि के गर्न कम्पनी उप चाहिँ कुनै लिगल एक्सन इन्स्टिट्युट गर्न, कन्टिन्यू गर्न, इन्फोर्स गर्न पाउँदैन भनेर भन्दछ है। अब उचित ठानेमा के गर्दछ भन्दाखेरि इन्टरिम आदेश दिएको कुरा चाहिँ के गर्छ भन्दाखेरि सम्बन्धित निकायलाई र कम्पनीलाई, कम्पनी रजिस्ट्रार कार्यालयलाई र इन्सल्भेन्सी अफिसरलाई त दिइहाल्छ सूचना। होइन त्यस्तो इन्टरिम ऊ दिएको चाहिँ अर्डर दिएको कुरो चाहिँ अरूले पनि जान्नुपर्दछ भन्ने कुरो लाग्यो, सर्वसाधारणले पनि जान्नुपर्छ भन्ने अदालतलाई लाग्यो भने राष्ट्रिय पत्र पत्रिकामा के गर्न सक्छ भन्दाखेरि उसले सूचना दिन सक्छ भन्ने कुरो हो। अब यो एउटा अनि यो इन्टरिम आदेश, इन्टरिम अर्डर इस्यु गर्दै गर्दाखेरि त्यो इन्टरिम अर्डरले त एउटा पिरियड गभर्न गर्छ। त्यो इन्टरिम अर्डरको पिरियडभरि चाहिँ के गर्नका लागि भन्दाखेरि चाहिँ कम्पनीको इन्टरिम एडमिनिस्ट्रेसन गर्नका लागि आवश्यक कोही व्यक्ति पर्यो, भित्रका मान्छेले त म्यानेजमेन्ट राम्ररी गरेको छैन, त्यो बिचमा चाहिँ कसैले चाहिँ इन्टरिम अर्डर भ्यालिड रहन्जेलसम्म कम्पनीको एडमिनिस्ट्रेसन गर्नका लागि कोही व्यक्तिलाई अर्डर कोर्टले अपोइन्ट गरिदिन सक्छ। त्यस्तो व्यक्तिलाई हामीले इन्टरिम एडमिनिस्ट्रेटर भनेर भन्छौँ है त। इन्टरिम एडमिनिस्ट्रेटर भनेको के रहेछ भन्ने पनि जानौँ। इन्टरिम एडमिनिस्ट्रेटरको फङ्सन, ड्युटिज एन्ड पावर के हुने भन्दाखेरि अदालतले नियुक्ति दिएका बखत त्यही हुने। अब के भयो, इन्टरिम अर्डर त दिएको थियो, इन्सल्भेन्सी हियरिङ सक्यो कोर्टमा, हियरिङ सकेपछि के भयो भन्दाखेरि चाहिँ अब कोर्टले चाहिँ अर्डर इस्यु गर्यो। अर्डर के इस्यु के गर्यो भन्दाखेरि चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स कमेन्ट्स गर्ने कि नगर्ने भनेर उसले अर्डर इस्यु गर्यो। त्यस्तो अर्डर इस्यु गर्दै गर्दाखेरि के गर्यो भन्दा इन्क्वायरी अफिसियलको एपोइन्टमेन्ट गर्यो भनेदेखि इन्टरिम अर्डर के भयो, स्वत खारेज भयो। इन्टरिम अर्डर खारेज हुने बित्तिकै इन्टरिम एडमिनिस्ट्रेटर पनि के हुने भयो भन्दाखेरि स्वत निष्क्रिय हुने भयो भन्ने कुरो भयो। निवेदन फिर्ता गर्न नहुने। यदि कोही कसैले यो एक्ट अनुसारको चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि के भयो भन्दाखेरि अदालतमा निवेदन दियो, अब म चाहिँ कुनै पनि तरिकाले फिर्ता गर्छु भन्ने, फिर्ता हुँदैन। एकचोटि गएपछि गयो, निवेदन दिएपछि सक्यो भन्ने कुरा हामीले च्याप्टर 2 पढ्यौँ। च्याप्टर 2बाटै एकदम धेरै क्वेसन आइरहेको छ, धेरैचोटि आएको छ। इन्सल्भेन्सीमा चाहिँ इन्सल्भेन्सी एक्टबाट अहिलेसम्म आएको क्वेसनमा चाहिँ झन्डै झन्डै हामीले धेरै त भन्न सक्दैनौँ कति क्वेसन आएको छ भनेर, होइन भनेदेखि 90% क्वेसन चाहिँ च्याप्टर 2बाट आएको छ है। 90% चाहिँ क्वेसन चाहिँ च्याप्टर 2बाट आएको छ, बाँकी मात्रै अन्यबाट आएको छ। त्यही भएर च्याप्टर 2 हाम्रो लागि के छ, क्रिटिकल छ। हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि च्याप्टर 2लाई हामीले फेरि रिभिजन गर्नुपर्छ। सेक्सन वाइज रिभिजन गरौँ। दफा 3ले के भन्छ भन्दाखेरि कोही कसैले पनि कोर्टको अर्डरभन्दा बाहेकमा के गर्नु हुँदैन, इन्सल्भेन्सी प्रोसिडिङ्सलाई इनिसिएट गर्नु हुँदैन भन्ने कुरो, कमेन्ट्स गर्नु हुँदैन भन्ने दफा 3ले भन्यो। दफा 4ले के भन्छ भन्दाखेरि अब एप्लिकेसन इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि एप्लिकेसन के कसरी दिने त भनेर यसले बताउँछ। 4को 1ले के भन्छ भन्दा 6 थरीका मान्छेले के गर्न सक्दो रहेछन् भन्दाखेरि इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्नका लागि चाहिँ एप्लिकेसन दिन सक्दो रहेछन्। को को पर्ने रहेछन् भन्ने कुरा हामीले जान्नुपर्छ। हामी हेरौँ, लिस्ट वाइज हेरौँ। 6 थरीका व्यक्तिमा चाहिँ पहिलोमा कम्पनी आफैले गर्न सक्ने भयो, दोस्रोमा क्रेडिटर्सहरूले गर्न सक्छन्, टोटल क्रेडिट रकमको 10% वा बढी रिप्रेजेन्ट हो, एटलिस्ट 10% रिप्रेजेन्ट हुने गरी आउनु पऱ्यो। यदि सेयर होल्डरले चाहिँ गर्न चाहन्छन्, एप्लिकेसन दिन चाहन्छन् भने टोटल सेयरको 5% प्लस चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ 5% अर मोर चाहिँ रिप्रेजेन्ट हुनु पर्यो। अनि डिभेन्चर होल्डरले चाहिँ एप्लिकेसन दिन चाहन्छन् भनेदेखि 5% अर मोर चाहिँ के हुनु पर्यो, रिप्रेजेन्ट हुनु पर्यो। लिक्विडेटरले दिन चाहन्छ भनेदेखि लिक्विडेटरले दिन सक्नुभयो, रेगुलेटरले दिन सक्नुभयो भन्ने कुरो भयो। र यो दफा के अरे सेयर होल्डर र डिभेन्चरले दिँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिले कोर्टको पर्मिसन लिनु पर्यो, अनि मात्रै इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि कोर्टमा नै के गर्न सक्ने भयो, इन्सल्भेन्सी एप्लिकेसन दिन सक्ने भयो भन्ने कुरो हो। अब यसरी एप्लिकेसन दिँदाखेरि कुनै क्राइटेरिया छैन, जहिले पनि दिन पाइन्छ भन्दा होइन। त्यस्तो एप्लिकेसन दिनुभन्दा अगाडिको यो दफा एक उपदफा एक अनुसारको एप्लिकेसन दिनुभन्दा अगाडि त्यो कम्पनीलाई चाहिँ मेरो पैसा तिर भनेर चाहिँ रित पुर्याएर के गरेको हुनुपर्छ, क्रेडिटरले नोटिस इस्यु गरेको हुनुपर्छ र त्यो नोटिस इस्यु गरेको 35 दिन कटेपछि मात्रै दफा उपदफा एक अनुसारको के गर्न पाइने रहेछ, एप्लिकेसन हाल्न पाइने रहेछ भन्ने कुरो हो। उपदफा 3ले के भन्छ भन्दाखेरि अब कसले एप्लिकेसन हाल्दाखेरि चाहिँ के के विवरणहरू चाहिँ सबमिट गर्नुपर्ने भन्ने कुराहरू बताउँछ। कम्पनी आफैले एप्लिकेसन हालेको छ भनेदेखि के गर्नु पर्यो भने बोर्ड अफ डाइरेक्टरले के भनेको हुन्छ भन्दाखेरि बोर्ड मिटिङले हामी इन्सल्भेन्ट भयौँ भनेर एउटा माइन्युट गरेको हुन्छ, त्यो माइन्युटको सर्टिफाइड कपी एउटा चाहियो। अर्को चाहिँ के भन्छ भन्दाखेरि बोर्ड अफ डाइरेक्टर्सले स्पेसियल रेजोल्युसन एडप्ट गरेर चाहिँ के गरेको हुन्छ भन्दाखेरि अब हामी इन्सल्भेन्सी प्रोसिडिङ्समा चाहिँ जाने भयौँ भनेर डिसिजन गरेको छ भने चाहिँ त्यस्तो डिसिजन लिएर जानु पर्यो। दुईवटा चाहिँ डकुमेन्ट एकदम कम्पलसरी। एक नम्बरमा चाहिँ हामी इन्सल्भेन्ट भयौँ भनेर बोर्ड अफ डाइरेक्टरले गरेको माइन्युटको चाहिँ सर्टिफाइड कपी लानु पर्यो। दोस्रो नम्बरमा चाहिँ के लानु पर्यो भन्दाखेरि इन्सल्भेन्सी भयौँ भनेर लानु पर्यो एउटा। अर्को चाहिँ के भन्दाखेरि बोर्ड अफ डाइरेक्टरले स्पेसियल रिजोल्युसन एडप्ट गरेर हामी इन्सल्भेन्सी प्रोसिडिङ्समा जान्छौँ भनेर गरेको डिसिजन के गर्नु पर्यो, लैजानु पर्यो भन्ने कुरो गरौँ। तेस्रो नम्बरमा चाहिँ त्यो एप्लिकेसन गर्दाका बखतमा अभाइलेबल भएका अडिट रिपोर्ट, ब्यालेन्स सिटहरू, फाइनेन्सियल स्टेटमेन्ट र अडिट रिपोर्टहरू जे जस्ता छन् तिनीहरूलाई के गर्नुपर्छ, त्यो पनि सबमिट गर्नुपर्छ भन्ने कुरो हो। क्रेडिटरले एप्लिकेसन दियो भने चाहिँ के कस्ता डकुमेन्टहरू सबमिट गर्नुपर्छ त भन्दाखेरि पहिलो नम्बरमा चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट अमाउन्ट, जति अमाउन्ट ड्यू छ र जति पेबल छ बाई कम्पनी त्यो अमाउन्ट खुलाउनु पर्यो। दोस्रो नम्बरमा चाहिँ कुन मितिमा कम्पनीले बरो गरेको थियो र बरो गर्दा के पर्पसका लागि गरेको थियो त्यो पनि खुलाउनु पर्यो। तेस्रो मितिमा भनेको चाहिँ इमिडिएटली पेबल रकम कति छ, ड्यू कति छ र इमिडिएटली पेबल कति हो त्यो खुलाउनु पर्यो। चौथो नम्बरमा चाहिँ किन तिमीलाई त्यस्तो कुरो लाग्छ कि कम्पनी चाहिँ इन्सल्भेन्ट हुँदैछ भनेर त्यसका लागि रिजनेबल रिजन र के गर्नु पर्यो, ग्राउन्डहरू सबै खुलाएर के गर्नुपर्छ, एप्लिकेसन सबमिट गर्नुपर्छ भन्ने कुरो हो।
लिक्विडेटरले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ हाम्रो एप्लिकेसन हाल्दैछ भन्दाखेरि ऊ लिक्विडेटर, त्यो कम्पनीको लिक्विडेटर अपोइन्ट भएको एभिडेन्स प्लस किन कम्पनी चाहिँ इन्सल्भेन्ट हुँदैछ, इन्सल्भेन्ट भएको चाहिँ रिजन एन्ड ग्राउन्ड के हो त्यो पनि उसले सबमिट गर्नुपर्छ भन्ने कुरो हो। अब अर्को के छ भन्दाखेरि चाहिँ सेयर होल्डर र डिभेन्चर होल्डरले चाहिँ एप्लिकेसन दिनुभन्दा अगाडि कोर्टको एप्रुभल लिनुपर्ने भन्ने कुरा भइहाल्यो। अब दफा 4 हामीले सक्यौँ। दफा 5 मा के भन्छ भन्दाखेरि ऋण चुक्ता गर्नका लागि नोटिस दिनुपर्ने भन्ने कुरा छ। Notice to be provided by the creditor to the company भन्ने कुरो छ। के का लागि भन्दाखेरि पेमेन्ट गर्न, डेप्ट पेमेन्ट गर्नका लागि क्रेडिटरले कम्पनीलाई के गर्नुपर्छ, रित पुर्याएर सूचना जारी गर्नुपर्छ। सूचना जारी गर्दा आफैले साइन गरेर पनि गर्न सक्छ वा आफ्नो अथराइज पर्सनबाट साइन गराएर पनि त्यस्तो के गर्न सक्छ, नोटिस इस्यु गर्न सक्ने भन्ने कुरो हो। अब च्याप्टर के अरे हाम्रो सेक्सन 6 मा के भन्छ भन्दा application to void notice for the payment of the debt भन्छ। अब के भयो भन्दाखेरि चाहिँ सूचना पऱ्यो उसबाट, सूचना पऱ्यो क्रेडिटर्सबाट भन्दाखेरि अब कम्पनीकोसँग एउटा उपाय भनेको पैसा तिर्ने, अर्को उपाय भनेको अदालत जाने। अदालत के जाने भनेर जाने भन्दाखेरि मैले अहिले तत्कालै तिर्नुपर्ने होइन यो सबै पैसा, क्रेडिटरले मलाई पेलो, यो कारणले गर्दाखेरि चाहिँ मैले यो पैसा तिर्नु नपर्ने हो, त्यही भएर मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो क्रेडिटरले पठाएको नोटिसलाई भोइड गर्ने आदेश दिनु पर्यो भनेर अदालतमा गयो। अदालतले के भन्यो भन्दाखेरि त्यो क्रेडिटरलाई चाहिँ के भन्यो भन्दाखेरि 7 दिनभित्र तिमीले चाहिँ प्रमाणसहित तिमी आऊ है। कम्पनी 35 दिनभित्र गयो, 35 त्यो क्रेडिटरले सूचना दिएको 35 दिनभित्र, त्यसको 7 दिनभित्र के गर्यो भन्दाखेरि अदालतले चाहिँ 7 दिनभित्र तिमी उपस्थित हौ, यो विषयमा यस्तो निवेदन परेको छ भनेर क्रेडिटरलाई के दिनु पर्यो भन्दाखेरि सूचना दिनु पर्यो। क्रेडिटर त्यो 7 दिनभित्र क्रेडिटरले चाहिँ जब चाहिँ प्रमाणसहित पेस भयो एउटा होइन, क्रेडिटर आएन भनेदेखि त्यो चाहिँ जुन मितिमा चाहिँ यो मितिभित्र आउनु भनेको थियो त्यो मिति एक्सपायर भएको 7 दिनभित्र कोर्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बदर गर्ने, भोइड गर्ने हो, त्यस्तो भोइड गर्ने कि नगर्ने डिसिजन गर्छ। कस्तो कस्तो अवस्थामा भोइड गर्न सक्दछ भन्दाखेरि दुईवटा अवस्थामा चाहिँ भोइड गर्ने आदेश दिन सक्छ। पहिलो चाहिँ के भन्दा त्यहाँ clear dispute between the creditors and the company whether the creditors has extended debt to the company भन्ने कुरो एउटा छ। अर्को नम्बरमा चाहिँ के छ भन्दाखेरि कम्पनीले साहुलाई तिर्न पर्ने इमिडिएटली पेबल छैन त्यो रकम भन्ने, यी दुईवटा कन्डिसन छ भनेदेखि के गर्न सक्छ भन्दाखेरि कोर्टले त्यो चाहिँ क्रेडिटर्सको चाहिँ नोटिसलाई भोइड गरिदिन सक्छ। इनकेस त्यस्तो भोइड गरिदियो भनेदेखि त्यो क्रेडिटर्सको नोटिस भोइड गरिदियो भनेदेखि यी दुईवटा कन्डिसन रहेसम्म फेरि क्रेडिटरले के गर्न सक्दैन भने एउटा कुरो चाहिँ नोटिस पठाउन सक्दैन कम्पनीलाई पैसा तिर भनेर, अर्को कुरो चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि अदालतमा के गर्न सक्दैन, मुद्दा हाल्न सक्दैन, यी दुईवटा काम गर्न सक्दैन। अर्को के छ भन्दाखेरि चाहिँ अब यदि कम्पनीले कोर्टले चाहिँ भोइड गर्ने चाहिँ त्यो अर्डर इस्यु गर्दाखेरि भोइड गर्न, भोइडेबल कन्ट्र्याक्ट होइन, भोइडेबल नोटिस होइन, यो चाहिँ जायज छ, क्रेडिटरको नोटिसै जायज छ भनेर त्यति भनिदियो भनेदेखि के गर्नुपर्दछ अब भन्दाखेरि कम्पनीले अब के गर्नुपर्दछ भन्दाखेरि कम्पनीले त्यस्तो नोटिस पाएको चाहिँ कति दिनभित्र, 35 दिनभित्र चाहिँ उसले के गर्नुपर्छ, क्रेडिटर्सको रकम तिर्नुपर्छ। के भयो, सूचना पायो, 35 दिनभित्र कोर्टमा गयो कम्पनी, 7 दिनभित्र सूचना गर्नु भनेर कोर्टले भन्यो, 7 दिनभित्र आएन भनेदेखि के गर्ने हो, वा चाहिँ 7 दिन बितेको चाहिँ अर्को 7 दिनभित्र कोर्टले डिसिजन सुनायो, डिसिजन सुनाउँदा भोइड गर्न सक्ने दुईवटा कन्डिसन रहेछन्, भोइड गरिदियो भने ठिक छ, भोइड गरिदियो भनेदेखि क्रेडिटरले फेरि बोल्न पाएन त्यो अवस्था रहेसम्म, भोइड गरिदिएन भनेदेखि कम्पनीले त्यो 35 दिनभित्र के गर्नुपर्छ, रकम तिरिसक्नुपर्छ भन्ने छ। अब कस्तो कस्तो अवस्थामा चाहिँ कम्पनी चाहिँ तामासाईमा परेको इन्सल्भेन्ट भएको मान्ने भन्दाखेरि दफा 7ले हामीलाई 5वटा कन्डिसन दिएको छ, यसलाई हामीले हेरौँ है त। पहिलो नम्बरमा के छ भन्दाखेरि चाहिँ कम्पनीले वा चाहिँ कम्पनीका चाहिँ सेयर होल्डरहरूले स्पेसियल रिजोल्युसन एडप्ट गरेर जेनरल मिटिङबाट के भएको माने भन्दाखेरि कम्पनी इन्सल्भेन्ट भयो माने वा बोर्ड अफ डाइरेक्टरले वा यहाँ चाहिँ दुईवटा मध्ये एउटाले गरे हुन्छ है। जेनरल मिटिङको चाहिँ स्पेसियल रिजोल्युसन भए पनि हुन्छ वा बोर्ड अफ डाइरेक्टर्सको चाहिँ स्पेसियल रिजोल्युसनले कम्पनी इन्सल्भेन्ट भएको डिसाइड गर्छ भने कम्पनी इन्सल्भेन्ट भयो पहिलो। दोस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ कम्पनीलाई चाहिँ कोर्टले चाहिँ अघि कोर्टले के भन्नु भन्दाखेरि भोइड गरिदिएन भनेदेखि त्यो क्रेडिटर्सको नोटिस भोइड गरिदिएन भने त कम्पनीले त्यो ल्याबिलिटी तिर्नु पऱ्यो, त्यो ल्याबिलिटी तिर्न चाहिँ कोर्टले अर्डर गरेको 35 दिनभित्र ल्याबिलिटी तिरेन भने कम्पनी के भयो भन्दा तिर्न सकेन, कुनै पनि त कारणले तिरेन भने त्यसलाई इन्सल्भेन्ट मान्न पाइयो। अर्को के छ भन्दाखेरि यी नोटिस पठाए क्रेडिटरले यसलाई चाहिँ यसका सम्बन्धमा चाहिँ के गरेन भन्दाखेरि भोइड गर्नका लागि उसमा अदालतमा मुद्दा पनि हालेन वा पैसा पनि तिरेन, यस्तो अवस्थामा पनि के हुने भयो भन्दाखेरि तेस्रो नम्बरको यो त्यो पनि अवस्थामा क्रेडिटरको नोटिसको 35 दिनभित्र पैसा पनि तिरेन, उता अदालत पनि गएन भने त्यो अवस्थामा पनि हामीले इन्सल्भेन्ट भएको मान्न सक्छौँ। अर्को के छ भन्दा कम्पनीको दायित्वभन्दा सम्पत्ति liability of the assets is more than the value of the assets of the company, त्यो अवस्थामा पनि के गर्ने भयो भन्दाखेरि चाहिँ त्यो अवस्थामा पनि के हुने भयो भन्दाखेरि त्यो अवस्थामा पनि के भन्दा इन्सल्भेन्ट भयो। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि कम्पनी आफैले एडमिट गर्छ कि म चाहिँ इन्सल्भेन्ट भएको हुँ भन्छ भने त्यस्तो अवस्थामा पनि हुने भयो भनेर यसरी पाँचवटा तरिकाबाट चाहिँ कम्पनी इन्सल्भेन्ट भएको हुन सक्ने वा कम्पनी इन्सल्भेन्ट भएको मानिने भन्ने कुरा चाहिँ हामीले दफा 7 मा पढ्यौँ। दफा 8 मा के भन्छ भन्दा दामासाहीको लागि कारवाहीको लागि निवेदन गर्न नसकिने कस्ता कस्ता अवस्थामा चाहिँ हामीले एप्लिकेसन दिन सकिँदैन भन्दा रेगुलेटरको चाहिँ यो दफा 8 ले भन्न खोजेको के भन्दा रेगुलेटरको चाहिँ एप्रुभल बिना चाहिँ हामीले इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि कोर्टमा एप्लिकेसन दिन सक्दैनौँ भन्ने कुरो हो। रेगुलेटरले चाहिँ को को भन्दाखेरि चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन छ भनेदेखि उसको राष्ट्र ब्याङ्कको एप्रुभल लिएर मात्रै चाहिँ एप्लिकेसन दिन पाइन्छ। इन्सुरेन्स कम्पनीहरू छन् भनेदेखि नेपाल इन्सुरेन्स अथोरिटीको अप्रुभल लिएर मात्रै इन्सल्भेन्सी प्रोसिडिङ्सका लागि के गर्न पाइन्छ भन्दाखेरि चाहिँ एप्लिकेसन दिन पाइन्छ। र अन्यथा प्रचलित कानुनमा चाहिँ के छ भन्दाखेरि कुनै पनि कम्पनीको भोलिन्टरी लिक्विडेसन गर्दाखेरि नै एप्रुभल लिनुपर्ने छ, फलानु फलानुबाट लिनुपर्ने छ भनेको छ भनेदेखि यो त कम्पलसरी लिक्विडेसन भयो। यहाँ त त्यस्ता अधिकार प्राप्त व्यक्ति वा अधिकारीबाट के गर्नुपर्छ भन्दाखेरि हामीले एप्रुभल लिनै पर्छ भन्ने कुरो हो। अनि मात्रै के गर्न पाइयो, एप्लिकेसन हाल्न पाइयो भन्ने कुरो भयो है त। अनिखेर त्यसरी कोर्टमा एप्लिकेसन दिँदाखेरि त्यस्तो रेगुलेटरी भएको इन्टिटीको चाहिँ के गर्नुपर्छ भन्दा रेगुलेटरको पनि एप्रुभल सहित एप्लिकेसन दिनुपर्छ भन्ने कुरो हो। अब एप्लिकेसन आइसकेपछि कोर्टमा के कस्तो कारवाही हुन्छ भन्ने कुरा अब त्यसमा हामीले जानु। एप्लिकेसन पऱ्यो, एप्लिकेसन परेको 15 दिनभित्र चाहिँ के गर्नुपर्छ, एप्लिकेसन आयो, इन्सल्भेन्सी प्रोसिडिङ्स हियरिङ गर्ने सम्बन्धमा एप्लिकेसन आयो, एप्लिकेसन आइसकेपछि अदालतले हेऱ्यो, अदालतले हेर्दाखेरि सबै फर्मालिटिजहरू पुरा गरेको छ यो एक्टभित्र, यो एक्ट अनुसारको भन्ने छ भनेदेखि चाहिँ के गर्छ कोर्टले भन्दाखेरि चाहिँ त्यसरी निवेदन आएको वा फर्मालिटिज पुरा भएको 15 दिनभित्र के गर्ने गरी भन्दाखेरि चाहिँ हियरिङ हुने गरी डेट तोक्छ है। अनिखेर त्यो कम्पनीले नै आफैले एप्लिकेसन दिएको रहेछ भनेदेखि त कम्पनीलाई सूचना दिनु परेन, होइन कम्पनीभन्दा बाहेकको अन्य कुनै व्यक्तिले चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ सम्बन्धी एप्लिकेसन हालेको रहेछ भने कम्पनीलाई 7 दिनको सूचना दिएर चाहिँ तिमीले 7 दिनभित्र चाहिँ किन यो निवेदन उप कारवाही नगर्ने, निवेदनले भनेअनुसार कारवाही नगर्ने, तिमीलाई इन्सल्भेन्ट भेरिफाई के अरे डिक्लेयर गर्नका लागि चाहिँ तिमी इन्सल्भेन्ट डिक्लेयर नगर्नु, तिमीलाई चाहिँ तिमी उप चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ इनिसिएट गर्नका लागि चाहिँ किन हामीले चाहिँ किन नगर्ने, तिमीले प्रमाणसहित पेस हौ भनेर उसले के गर्न सक्छ, सूचना दिन सक्छ भन्ने एउटा। अर्को के गर्न सक्दछ भन्दाखेरि अर्को चाहिँ अदालतलाई मुनासिब लाग्यो कि रिजनेबल लाग्यो कि यो सूचना चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ एकदम यो विषयमा चाहिँ अरू कोही कसैसँग पनि सूचना हुन सक्छन्। त्यो सूचना हुन सक्छ भनेदेखि चाहिँ फलानु मितिभित्र चाहिँ तिमीहरूले चाहिँ यो डकुमेन्टहरू पेस गर्ने गरी, प्रमाण पेस गर्ने गरी चाहिँ आऊ, यस्तो यस्तो निवेदन परेछ यो कम्पनी उप, यो निवेदनले भने जस्तो काम कारबाही नगर्नका लागि तिमीहरूसँग कोहीसँग केही कारण छन् भनेदेखि तिमीहरूले त्यो के गर्नु पर्यो भन्दाखेरि जोसुकै हुन पनि सक्छ, तिमीहरू जोसुकै मध्येबाट जोसुकैसँग पनि यस्तो निवेदन उप यो निवेदनले भनेअनुसारको काम कारबाही किन नगर्ने केही कारण छन् भनेदेखि त्यो कारण प्रमाणसहित तिमी पेस हुनु यो मितिभित्र भनेर के गर्न सक्छ भन्दाखेरि आदेश दिन सक्छ। र त्यस्तो चाहिँ कम्तीमा पनि सबैले थाहा पाउने गरी के गर्न सक्छ भन्दाखेरि उसलाई मनासिब लागेको कोर्टलाई भनेदेखि दुई पटकसम्म राष्ट्रिय स्तरको दैनिक पत्र पत्रिकामा के गर्न सक्छ, प्रकाशन गर्न लगाउन सक्छ वा गर्न सक्छ भन्ने कुरो हो। अर्को के छ भन्दाखेरि कसैसँग त्यस्तो चाहिँ त्यो इन्सल्भेन्सी प्रोसिडिङ्स रिलेटेड यो विषयमा चाहिँ यस्तो निवेदन परेको छ, तिमीहरूसँग इन्फर्मेसन केही छ भनेदेखि देऊ भनेको छ नि त, कोही कसैसँग इन्फर्मेसन छ भनेदेखि के गर्नुपर्छ, प्रमाणसहित तोकिएको म्यादभित्र अदालतमा लिखित रूपमा पेस गर्नुपर्छ भन्ने कुरो हो। अब दफा 10 ले के भन्छ भन्ने कुरा हामीले जान्नु पर्यो। दफा 10 ले के भन्छ भन्दाखेरि सुनवाईले जारी राख्नुपर्ने, हियरिङ टु बी कन्टिन्यू भन्ने कुरा छ। अझ यसलाई के भन्छ, decision to be made upon keep on hearing. Hearing सुरु हुने भनेको डेट त एउटा तोकिसक्यो 15 दिनभित्र भनेको निवेदन परेको वा निवेदनमा चाहिँ रित पुगेको 15 दिनभित्र अदालतले यो मितिमा चाहिँ 15 दिनभित्र सुनवाई हुने गरी भनेको यो मितिमा सुनवाई हुनेछ भनेर तोकिसक्यो। अब यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन दिन तोकेको त्यो दिन हियरिङ त सुरु हुन्छ। अब हियरिङ चाहिँ स्टप गर्नु भएन कुनै पनि कारणले, डिसिजनमा नपुगुन्जेलसम्म के गर्नु भएन भन्दाखेरि चाहिँ हियरिङ स्टप गर्नु भएन। त्यसरी डिसिजनमा चाहिँ नपुगुन्जेलसम्म हियरिङ कन्टिन्यू गर अनि चाहिँ तिमीले के गर, फाइनलाइज गर वा सेटल गर त्यसलाई चाहिँ भन्ने कुरो भयो। फाइनल सेटलमेन्ट वा डिसिजनमा पुग्नुपर्छ भन्ने कुरो भयो। यदि काम गर्दा गर्दै रात पऱ्यो, अर्को दिनको समय सक्यो, कार्यालय समय भने अर्को दिनलाई गर्नलाई केही बाधा पुर्याउँदैन भन्ने कुरो भयो। खाइ नपाइकन नसुती नसुती रातभरि सुरु गरेपछि गरेको गरे गर्नुपर्छ भन्ने कुरो होइन। अफिस टाइममा सकेन भने भोलिपल्ट फेरि त्यसलाई कन्टिन्यू गर्न पाइयो भन्ने कुरा गर्छ। अर्को के छ भन्दाखेरि सुनवाई पुरा भयो भनेपछि अब चाहिँ के गर्छ भन्दाखेरि कोर्टले चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्ने कि नगर्ने भन्ने सम्बन्धमा के गर्छ, डिसिजन दिन्छ है। कोर्टले चाहिँ अर्डर इस्यु गर्छ। कोर्टले चाहिँ के गर्छ भन्दाखेरि हियरिङ सकिसकेपछि इन्सल्भेन्सी प्रोसिडिङ इनिसिएट गर्ने कि नगर्ने सम्बन्धमा के गर्दछ भन्दाखेरि चाहिँ अर्डर इस्यु गर्दछ। इनकेस त्यस्तो इन्सल्भेन्सी प्रोसिडिङ्समा चाहिँ अर्डर के अरे इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्ने भयो भनेदेखि, यदि गर्ने भयो भनेदेखि मेरो बुझाइ चाहिँ गर्ने भयो भनेदेखि चाहिँ के गर्ने भयो भन्दाखेरि इन्क्वायरी अफिसरको के गर्दछ भन्दाखेरि नियुक्त गर्दछ भन्ने कुरा मेरो चाहिँ बुझाइ है त। नियुक्त गर्दछ, इन्क्वायरी अफिसरको नियुक्त गर्दछ। अब त्यो इन्क्वायरी अफिसरको नियुक्ति गर्दाखेरि चाहिँ कहाँबाट गर्ने भन्दाखेरि चाहिँ हाम्रो इन्सल्भेन्सी एडमिनिस्ट्रेसन अफिसले चाहिँ लिस्ट प्रकाशन गर्छ। अब त्यो इन्सल्भेन्सी एडमिनिस्ट्रेसन अफिस कहाँ छ कसो छ विस्तारमा हेरौँला, भेट्यो भने खोज्दै गरौँला, नभए चाहिँ छ भन्ने चाहिँ जानिराख्नु पर्यो। इन्सल्भेन्सी एडमिनिस्ट्रेसन अफिसले चाहिँ के गर्छ त भन्दाखेरि एप्रुभ लिस्ट चाहिँ पब्लिस गरेको हुन्छ। त्यो एप्रुभ लिस्टबाट चाहिँ हामीले के एप्रुभ लिस्टमध्ये कोही एकजनाले चाहिँ के गर्छ अदालतले भन्दाखेरि चाहिँ इन्क्वायरी अफिसियलको रूपमा नियुक्त गरिदिन्छ भन्ने कुरो दफा 10ले। दफा 11ले के भन्छ भन्दाखेरि इन्टरिम अर्डर इस्यु गर्न पाउने कि नपाउने भन्दाखेरि पाउने। के भयो भन्दाखेरि निवेदन पर्यो, निवेदन पर्दाखेरि के सर्टेन फर्मालिटिजहरू पुरा भएको रहेनछ भने फर्मालिटिज पुरा भयो, फर्मालिटिज पुरा भएपछि अब 15 दिनभित्र के गर्ने हो चाहिँ भन्दाखेरि हियरिङ राख्ने हो। 15 दिनभित्र हियरिङ राखिराखेरि त 15 दिनको समय भनेको त लामो हुनसक्छ कम्पनीका लागि। भोलि कहीँ कसैले केही अप्ठ्यारा काम गरिदिने स्थिति आयो भनेदेखि त्यस्ता अवस्थामा के गर्न सक्छ भन्दाखेरि कोर्टले चाहिँ इन्टरिम अर्डर इस्यु गर्न सक्छ। कस्ता कस्ता अवस्थामा इन्टरिम अर्डर इस्यु गर्न सक्छ भन्दाखेरि wrongful sale transfer sale or transfer of the assets भइरहेको छ वा हुन सक्ने सम्भावना छ भन्ने लाग्यो भनेदेखि कोर्टले त्यस्तो अवस्थामा इन्टरिम अर्डर इस्यु गर्न सक्छ। नेक्स्ट के हुनसक्छ भन्दाखेरि चाहिँ कम्पनीको म्यानेजमेन्ट ठिकसँग भएको छैन, management of the company has been carried out, has not been carried out properly, properly carried out भएको छैन म्यानेजमेन्टको चाहिँ कम्पनीको म्यानेजमेन्ट होइन, त्यस्तो अवस्थामा पनि के गर्न सक्छ भन्दाखेरि इन्टरिम अर्डर इस्यु गर्न सक्दछ। इन्टरिम अर्डर इस्यु अर्को कस्तो अवस्थामा भन्दाखेरि चाहिँ लिगल एक्सन चाहिँ गोइङ टु बी इन्स्टिट्युट, कुनै कम्पनीका उपरमा कुनै लिगल एक्सन इन्स्टिट्युट हुँदैछ वा इन्फोर्स हुँदैछ, त्यस्तो इन्फोर्समेन्ट अफ the legal एक्सनले चाहिँ पोसिबिलिटी के हुन्छ भइहाल्यो भनेदेखि भन्दाखेरि चाहिँ त्यो चाहिँ एसेट्स अफ the कम्पनीलाई हार्म गर्छ भन्ने यी तिनवटा कन्डिसन भयो भनेदेखि के गर्न सक्छ, इन्टरिम अर्डर इस्यु गर्न सक्दछ। साथसाथै के गर्न सक्दछ भन्ने अहिले तलतिर आउँछ, हामीले पढ्नु चाहिँ पढौँला। तर के हो भन्दाखेरि इन्टरिम अर्डर इस्यु गर्दै गर्दा त्यो कम्पनीको म्यानेजमेन्ट चाहिँ इन्टरिम हो, बाहिरी व्यक्तिबाट गर्नुपर्ने स्थिति देखियो भनेदेखि त्यस्तो अवस्थामा कोर्टले इन्टरिम म्यानेजर एडमिनिस्ट्रेटरको पनि के गरिदिन सक्छ, एपोइन्ट गरिदिन सक्छ। त्यसको बारेमा तलतिर कुरा छ। हामीले यहाँ तत्काल चाहिँ तिनवटा कन्डिसन हुने भयो भनेदेखि के गर्न सक्छ भन्दाखेरि कोर्टले इन्टरिम अर्डर इस्यु गर्न सक्छ भन्ने कुरो हो। कुन कुन तिनवटा कन्डिसन रहेछ भन्दाखेरि चाहिँ wrongful sale or assets of the company, assets of the company or चाहिँ पोसिबिलिटी अफ that भयो भनेदेखि एक नम्बर हो। दोस्रो नम्बरमा चाहिँ के छ भन्दा management of the company has not been carried out properly. तेस्रो नम्बरमा के छ भन्दाखेरि legal action going to be instituted or legal action going to be enforced, अनि possibility of the enforcement of such legal action चाहिँ के हुन्छ, हाम्रो कम्पनीको एसेट्सलाई हार्म गर्छ भन्ने यी तिनवटा कन्डिसन भयो भनेदेखि इन्टरिम अर्डर इस्यु गर्न सक्ने रहेछ। इन्टरिम अर्डर दिँदै गर्दा कस्ता कस्ता कामहरू गर्न नपाउने भनेर तोकिदिन सक्छ भन्दा तल यी चारवटा काममध्ये कुनै वा सबै काम गर्न नपाउने गरी भनेर के गरिदिन सक्छ, इन्टरिम अर्डरमा चाहिँ खुलाइदिन सक्छ। के के काम छन् भनेर हामीले हेरौँ। पहिलो नम्बरमा काम छ, तिमीले कम्पनीले के गर्न सक्छौ भन्दा तिमीले अर्डिनरी बिजनेस गर, त्यसमा मेरो कुनै पनि समस्या छैन, तर कुनै पनि एसेट्सको सेल, ट्रान्सफर, ओनरसिप, के अरे डिस्पोजल गर्ने, मोर्टगेज गर्ने, प्लेज गर्ने आदि इत्यादि काम गरेर तिमीले गर्न पाउँदैनौ। अर्को कम्पनीको सेयर तिमीले ट्रान्सफर पनि गर्न पाउँदैनौ, कम्पनीको कुनै कम्पनी कुनै सेयर होल्डरको स्ट्याटसलाई तिमीले चेन्ज गर्न पनि पाउँदैनौ भन्ने कुरो भयो। तेस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि यो कम्पनी चाहिँ कसैले पनि के गर्न पाउँदैन भन्दा विदहेल्ड गर्न पनि पाउँदैन, कम्पनीको सम्पत्ति कसैले फरक्लोजिङ गर्न पनि पाउँदैन, चलन चल्तीमा ल्याउन पनि चलन चलाउन पनि पाउँदैन भन्ने कुरो। नेक्स्टमा चाहिँ के गर्न नपाउने गर्न सक्छ भन्दाखेरि चाहिँ यो कम्पनीको स्वामित्व वा भोगचलनमा, ओनरसिपमा वा चाहिँ केमा भन्दाखेरि चाहिँ अपरेसनमा चाहिँ के भन्छ भन्दाखेरि रहेको स्वामित्वमा रहेको वा चाहिँ आफ्नो भोगचलनमा रहेको कुनै पनि सम्पत्ति कम्पनीको वा कम्पनीको कब्जामा रहेको कुनै पनि जायजाथा विरुद्ध कुनै साहु वा कम्पनीको एसेट्सको अगेन्स्टमा कुनै पनि क्रेडिटर्स वा कसैले पनि के गर्न नपाउने भन्दाखेरि लिगल एक्सन इन्स्टिट्युट गर्न नपाउने, यदि इन्स्टिट्युट भइसकेको छ भने त्यसलाई कन्टिन्यू गर्न नपाउने, यदि आदेशै आइसकेको छ भने त्यसलाई के गर्न नपाउने भन्दा इम्प्लिमेन्ट गर्न नपाउने गरी के गरिदिन सक्छ भन्दाखेरि यी कुनै पनि यी नपाउने गरी अदालतले इन्टरिम आदेश दिन सक्छ भन्ने कुरा भयो। अर्को के छ भन्दाखेरि यसरी चाहिँ यो इन्टरिम आदेश चाहिँ सर्वसाधारणले जनताले पनि थाहा पाउनुपर्छ भन्ने लाग्यो भने राष्ट्रिय पत्र पत्रिकाको राष्ट्रिय स्तरको दैनिक पत्र पत्रिकामा के गर्न सक्छ, सूचना प्रकाशन गर्न लगाउन सक्छ भन्ने कुरा हो अदालतले। र अब अदालतले कम्पनीलाई सूचना दिने भइहाल्यो, अनि कम्पनी रजिस्ट्रारको कार्यालयलाई सूचना दिने भइहाल्यो र इन्सल्भेन्सी एडमिनिस्ट्रेसन अफिसलाई पनि सूचना दिने भइहाल्यो भन्ने कुरा भयो। र यो इन्टरिम पिरियडभरिको लागि कम्पनीको म्यानेजमेन्ट गर्नलाई चाहिँ एडमिनिस्ट्रेसन गर्नका लागि चाहिँ कोही व्यक्ति आवश्यक पर्ने अदालतले देख्यो भने इन्टरिम एडमिनिस्ट्रेटर के गरिदिन सक्छ, अपोइन्टमेन्ट गरिदिन सक्छ। इन्टरिम अर्डर कति बेला भोइड हुन्छ भन्दाखेरि फाइनल सेटलमेन्टको डिसिजन आयो भने ठिक छ, होइन चाहिँ उसले के अरे कम्पनी कोर्टले चाहिँ इन्क्वायरी अफिसियलको एपोइन्टमेन्ट गरिदिने भयो भन्दाखेरि त्यस अवस्थामा पनि के हुने भयो भन्दाखेरि त्यहाँ पनि इन्टरिम एडमिनिस्ट्रेटरको काम छैन। भनेपछि इन्टरिम एडमिनिस्ट्रेटरले कति बेला मात्रै काम गर्दो रहेछ भन्दा during the validity of the interim order, interim अर्डरको चाहिँ भ्यालिडिटी रहन्जेलसम्म के गर्ने रहेछ भन्दाखेरि इन्टरिम अफिसरले चाहिँ इन्टरिम एडमिनिस्ट्रेटरले चाहिँ कम्पनीको इन्टरिम एडमिनिस्ट्रेसन गर्ने रहेछ भन्ने कुरा दफा 11ले बतायो। दफा 12ले के भन्छ भन्दा निवेदन फिर्ता लिन नहुने। यदि कोही कसैले यो एक्ट बमोजिमको चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स इनिसिएट गर्न वा चाहिँ इन्स्टिट्युट गर्नका लागि नोटिस सरी एप्लिकेसन दिएको छ कोर्टमा भन्दाखेरि त्यो अब कुनै पनि हालतमा त्यो के हुँदैन भन्दाखेरि निवेदन चाहिँ अदालतले नै अनुमति दियो भने त ठिक छ, त्योभन्दा बाहेक कुनै पनि स्थितिमा निवेदन फिर्ता गर्छु भनेर पाइँदैन भनेर हामीले दफा 2 of the Insolvency Act 2063को चाहिँ दफा 2 होइन है, सरी च्याप्टर 2 पढौँ, च्याप्टर 1 पनि पढौँ, च्याप्टर 2 पनि पढौँ। च्याप्टर 2बाट अहिलेसम्मको हिस्ट्री हेर्दा 90% प्लस क्वेसनहरू च्याप्टर 2बाटै पढाएका छन्। हामीले च्याप्टर 2लाई पछि चाहिँ होला, अहिलेलाई हामीले के गर्यौँ भन्दा मजाले पानी बनाएर सकायौँ। अब हामी च्याप्टर 3तिर लाग्छौँ, दामासाही सम्बन्धी कारबाहीको जाँचबुझ के कसरी गर्ने भन्ने सम्बन्धी छ है त।